आज म एक्लो भएँ नि सर, होइन र? अनि म कुन कुन मुख लिएर म बाबुआमालाई भेट्न जाउँ? 10 वर्ष भयो सर, 2016मा मन्दिर बनाएको, आज 2025, 9 वर्ष पुरा भएछ क्या। अब आउने दसैँमा 10औँ वर्ष हुन्छ, मेरो निधारमा टिका परेको छैन सर। दसैँ आउँदाखेरि मैले फेसबुक चलाउनु, तर मैले के पाएँ त? म भन्दा मेरा बाबुआमालाई पैसा प्यारो क्या। मैले के पाएँ त? मैले धर्म कमाउनलाई होइन नि, बाबुको इज्जतको लागि हो, बाबुको खुसीको लागि हो क्या। रवि दाई नै मेरो लागि बाह्र आमा हुनुहुन्छ।
दुवै दुवै।
आमाले भन्दा रवि दाईले पारिवारिक तरिकाले साथ दिनुभएको छ मलाई। भनौँ न, कुनै एउटा घटना घटेको थियो, त्यतिखेर बाबुआमाले साथ दिनु भएन, बाबुआमाले अपराधलाई लुकाउन थाल्नु खोज्नुभयो, तर रविले त लुकाउँदैन नि त अपराधलाई। भान्जीलाई आफ्नै बाउले जबरजस्ती करणी गरेको कुरा छ कि यहाँ।
ओ my God.
अनि म त छेदविच्छेद भएको मान्छे हो। अनि त्यस म टुक्रै सर, एक्लो भयो क्या, साँच्चै म एक्लो भयो सर। सपनाको घर टुट्यो सर, जसको सपना पुरा गर्नका लागि मैले घर बनाइदिएको थिएँ नि, सपना बुनेको थिएँ नि, त्यो घर बनाइदिएँ नि, त्यो बुनेको सपना नै टुटिदियो कि। अब ल भन न, अरे मैले मेरो बाबुआमा त्यागेँ यार, समाजमा त्यत्रो पारीको समाजमा त म नराम्रो भएँ होइन। त्यसपछि ल जे मन लाग्छ त्यही गर भनेर छोडिदिएँ। अनि यो छोड्नुको पछाडि के रहेछ भने आमाले यताबाट पुस गर्ने, स्कुटी किन्दै, ल यति पैसा मगा, 20,000ले पुग्न छोड्यो सर, घर भाडा मैले तिर्दिएको छु, तपाईँको कलेज भाडा म आफ्नी आमासँग मिलिसकेका रहेछन् क्या यिनीहरू।
आमा भने हजुरआमा कि? ल
अब म त उता अब बुटोलमा आफ्नो, अनि अब आएर रोइदिएपछि केटाकेटी फकिहाल्छन् नि, आफ्नो रगत भनेको त आफ्नो रगत हो नि सर। अहिले आफ्नै घर छन् अरे, मसँग कन्ट्याक्ट छैन।
ए भान्जी पनि बोल्दैन।
अब उनी प्रेममा परेपछि अहिले मसँग यहाँ एउटा दुईवटा फोटोहरू पनि छ केटासँगको, मलाई त आउँछ नि त लिङ्क। ढोकिदिएर 10,000 रुपियाँ खुट्टामा राख्दै दिदीको अँगालो मारेर सोफामा बसेँ, ल तँलाई पनि कसैले ल्याइदिएको छु भनेर। अनि त्यही चिठी पढ्न लाग्दै, पढ्दा पढ्दै दिदीले के भन्यो भने भान्जीलाई गाली गरे, तैँले मामालाई भन्नुपर्छ, मलाई सुनाउन सक्दिनस् तँलाई केही भयो भने, उहाँ भएको मान्छेलाई भनेर अनि तैँले हामीलाई औजस देखाउन खोजे कि भनेर त्यो तरिकाको एउटा हुन्छ नि आक्रोश पोख्न थाल्यो क्या। 1-1.5 वर्ष पहिलाबाट मामा एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु है भन्दै राखेको राखेको थिइनँ हरेक पटक। एक महिना पहिला म नेपाल आएको होइन, त्यतिखेर मैले भान्जीलाई छतमा लिएर गएर त्यसो भान्जी के कुरा होला भन त भनेर मैले त्यो पनि सोधेको थिएँ कमल सर। गाउँमा हल्ला भयो, हल्ला भइसकेपछि त्यो हल्लालाई लुकाउन मामा र भान्जी सल्केर ज्वाइँलाई फसाएका हुन् भन्ने अर्को षड्यन्त्र। तबसम्म म उडिसकेको, फेरि यो चिठी लेख्न पनि मैले सिकाएको भन्ने समेत भएको थियो क्या। अनि म टुक्रिन्न त्यतिखेर त मेरा अरूले नगरे पनि त्यो दुलैले दुलाकी दुलैले नगरे पनि मेरा बाउआमाले त भिक्टिमलाई नातिनीलाई हेर्नुपर्ने हो नि त। यदि म नभएकै त्यो भान्जी झुन्डेर मर्थ्यो होला क्या। रवि दाईले त तपाईँ तुरुन्त आउनुहोस्, भान्जीलाई सेफ साइडमा राखेर आउनुहोस्, हामीसम्म तपाईँको लागि भन्या त हुन् नि। तर मैले उहाँलाई पछि गुहारिनँ, किनकि इज्जतको कारणले के त्यो सोचेँ नि त मैले, म आफैले गर्छु, नसकेको खण्डमा अफकोर्स म गुहार्नुपर्छ भनेर गएँ नि त।
मलाई जन्माउने कोखाको कसम, म हुर्केको मेरो माटोको कसम।
हजुर
यो रबि लामिछानेलाई समर्पित गीत हो।
हजुर, त्यो एउटा पात्र त कुनै पनि कथा कल्पना गर्दाखेरि पात्र त चाहिन्छ नि। त्यतिखेर पात्र रवि दाई दिमागमा आउनुभएको थियो कि त्यो जोस, त्यो जाँगर, अरूप्रति लड्ने त्यो एटिट्युड छ नि।
हजुर।
अनि उहाँलाई कन्ट्याक्ट पनि गर्न खोजेँ अब मैले कि भिडियोमा
मलाई जन्माउने कोखाको कसम, म हुर्केको माटोको कसम। आज यही कसम खाँदै आउनुभएको माधवजी मसँग हुनुहुन्छ। माधवजी, कति भयो नेपाल आउनुभएको?
झन्डै झन्डै 3 हप्ता भयो।
3 हप्ता।
हजुर सर,
मैले सुरुमा भने मलाई जन्माउने कोखाको कसम है।
हजुर।
यो तपाईँले कस्तो बेला लेख्नुभएको गीत हो?
ए यो दीपक सापकोटा हाम्रो इनाक्षी इन्टरटेनमेन्टको दाई र म सिडनीबाट मेलबर्न आउँदै थियौँ ट्रकमा, र एउटा गीत गरौँ न भन्ने प्रसङ्गमा देशका लागि गरौँ यार, तर बवाल गीत गरौँ, एकदम जोस आउने, जाँगर अलि रगत तात्ने खालको गरौँ न भनेर कुरा दाजुभाइ कुरा गर्दै गर्दै 110 को स्पिडमा ट्रक थियो फ्रिवेमा, जङ्गलको बाटो अब गन्थन गर्दै आउँदाखेरि त्यतिखेर म चलाइरहेको थिएँ, दाइले पनि चलाउनुहुन्छ, मैले पनि चलाएको थिएँ, त्यतिखेर म आफैले चलाएको थिएँ।
ए अँ, चलाउने तपाईँ हुनुहुन्थ्यो को हुनुहुन्थ्यो? ए हजुर।
अनि कल्पना गर्दै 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 आउँदाखेरि ठ्याक्कै यही शब्दै फुर्यायो एकैचोटि।
ए हो,
यहाँबाट दुईजनाले मिलेर अनि त्यसपछि ल अब यसलाई यसो गरौँ उसो गरौँ गर्दा गर्दै कोरियो। पछि अराज केशव हुनुहुन्छ नि हाम्रो, अहिले अस्ट्रेलियामै हुनुहुन्छ, त्यो दाइलाई एरेन्ज गर्न दिउँ, म्युजिक कम्पोज गर्न दिउँ,
हजुर। सङ्गीत तपाईँकै हो?
होइन दाइको के अरे हाम्रो अराज दाइको
ए ए एरेन्ज र सङ्गीत उहाँकै भयो। हजुर। अनि
हजुर। अनि त्यसपछि रेकर्ड गरियो, रेकर्ड गरिसकेपछि कसलाई हाल्ने त, राजेश पाइलालाई हाल्ने कि शिव परियार दाइलाई हाल्ने भन्ने कुरामा पनि भयो।
दोधार भयो।
अनि मैले जिद्दीमा होइन एकचोटि शिव परियार दाइलाई दिउँ भन्ने सोचले रेकर्ड गरियो, राम्रो भयो। अनि मलाई त स्वर त आउँदैन है दादा।
तपाईँको स्वरमा सुनौ न त्यो गीत कस्तो सुनिन्छ, जस्तो गाउँदा
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ढोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि, मेरो देश मेरो देश भन्ने टाइपको छ।
त क्या रगतै उम्लिन्छ कि यो गीत सुन्दा है।
हजुर हजुर
तपाईँले छातीमा पनि यो लेखेर एउटा फोटो आइरहेको थियो, यो मात्र लेख्नु भएन, रबि लामिछानेको ट्याट्टू नै छातीमा राख्नुभयो होइन?
हजुर हजुर। रवि दाईको ट्याटु र यो गीतमा पनि एउटा छ कथा जोडिएको छ यो।
खै देखौँ न, हेरौँ न, हेरौँ त, क्यामेरामा अलिक जुम गरिदिउँ है यो कुरा चाहिँ, ल एकपटक है दर्शकलाई पनि थाहा होस्। यो ट्याटुमै तपाईँले लेख्नु भएको छ, मलाई जन्माउने कोखाको कसम, म हुर्केको मेरो माटोको कसम।
हजुर
यो रबि लामिछानेलाई समर्पित गीत हो।
हजुर, त्यो एउटा पात्र त कुनै पनि कथा कल्पना गर्दाखेरि पात्र त चाहिन्छ नि। त्यतिखेर पात्र रवि दाई दिमागमा आउनुभएको थियो कि त्यो जोस, त्यो जाँगर, अरूप्रति लड्ने त्यो एटिट्युड छ नि।
हजुर,
अनि उहाँलाई कन्ट्याक्ट पनि गर्न खोजेँ हो मैले कि भिडियोमा दाईका क्लिप्सहरू सकभर उहाँलाई नै इन्भल्भ गराउने, नभए दाईका क्लिप्सहरू गराउन भन्ने सोचले।
ए ओके। यो जति यो मेहनत गरेर बनाउनु भयो ट्याटु, नेपाल आएर अहिले यो एक हप्ता दुई हप्ताकै बिचमा बनाउनु भएको हो?
हजुर हजुर, एयरपोर्ट झरेपछि ट्याटु आर्टिस्टलाई फोन गरियो, त्यसपछि लगेज राख्ने बित्तिकै केही पनि नखाइकन ट्याटु आर्टिस्टकोमा गएर अनि
ट्याटु हान्नुभयो, त्यसपछि फेरि सिधै रासोपा पार्टी कार्यालय जानुभयो?
त्यसको अर्को दिन गयो, आलो घाउ लिएरै गयो।
ए आलो घाउ।
दुख्दो रहेछ छातीमा, अलिक बढी दुख्दो रहेछ।
ए अँ, कसरी आँट्नुभयो यो आफ्नो शरीरको मुख्य पार्ट भन्छ, अझ दाहिने देब्रे होइन, यो दुवै ठाउँ चाहिँ एकदमै हाम्रो शरीरको चाहिँ मुख्य पार्ट हो होइन, यो कसरी आँट्नुभयो यो ठाउँमै यो रबि लामिछाने राख्छु भनेर?
हजुर हजुर, मैले त अझ यहाँ सोचेको थिएँ, ठ्याक्क यहाँ लागेको हुन्छ नि, यहाँ त बरु कपडाले ढाकिन्छ नि त, यहाँ ढाकिँदै नढाकिने ठाउँमा यहाँ रवि दाईको टाउको हालौँ भन्ने सोचेको। अनि ट्याटु आर्टिस्ट अलिक डराउनु भयो कि बढी पाक्न सक्छ, किन यहाँको प्रदूषण, तपाईँ उताबाट आउनु भएको, अलिक तपाईँलाई दुःख हुन्छ कि भन्ने कुरा गर्नुभयो।
के भन्नुभयो?
अनि सजेस्ट यहीँ गर्नु, छातीमै राख्नु न, मुटुको नजिकै राख्नु न भन्ने सल्लाह दिएर, ए त्यो पनि ठिक हो भन्ने भएर अनि एउटा गीत छ नि देब्रे पाटामा भन्ने, मुटुको देब्रे पाटामा, त्यही भएर देब्रे पाटामा दाइलाई टाँसे हो।
हजुर, ओके। दाहिने त आमालाई राख्नुहुन्छ?
आमालाई राख्दिनँ, रवि दाइ नै मेरो लागि बाह्र आमा हुनुहुन्छ।
दुवै दुवै? ए हो, त्यति मान्नुहुन्छ?
आमाले भन्दा रवि दाइले पारिवारिक तरिकाले साथ दिनुभएको छ मलाई। भनौँ न, कुनै एउटा घटना घटेको थियो, त्यतिखेर बाबुआमाले साथ दिनु भएन, बाबुआमाले अपराधलाई लुकाउन थाल्नु खोज्नुभयो, तर रविले त लुकाउँदैन नि त अपराधलाई।
ए हो, तपाईँको पारिवारिक घटनै छ?
हजुर, ठुलो पारिवारिक घटनामा पनि रवि दाईले मलाई साथ दिनुभयो।
ए तपाईँको भनेपछि भेट भएको छ रवि दाईसँग पहिले?
भएको छैन, मैले भएको छैन, तर फोनबाट फोन कन्ट्याक्ट भएर तपाईँ नेपाल आउनुहोस् हामी छौँ, तर जो भिक्टिम हो त्यो भिक्टिमलाई पहिल्यै सेफ साइडमा राखेर तुरुन्तै फ्लाइट चढ्नुहोस् भनेर नि बोलाउनु भयो कि।
म त ए तपाईँ त्यो काम भयो?
त्यो काम भयो भन्दा पनि मैले नै अलि छोडिदिएँ, किनकि त्यो रेप केस नै थियो एउटा, आफ्नै बाउले जबरजस्ती करणी गरेको कुरा छ कि यहाँ।
ओ my God,
अनि म त छेदविच्छेद भएको मान्छे हो त, म डाको छोडेर चिठी छ मसँग, यदि म यहाँ पढ्न मिल्छ पढौँ।
मिल्छ, पढ्नुहोस्।
अब
मलाई चाहिँ अलिक नमजा पनि लाग्यो।
त्यही त। अनि मैले भान्जीलाई यसरी केयर गर्थेँ कि एकदमै फ्रेन्डली तरिकाले कि होइन, भान्जी म तिम्रो मामा मात्रै होइन है, साथी पनि हो, तिमीले केही कुरा बढ्दै गइछौ, हुर्किँदै गइछौ, केही कुरा चाहियो, समस्या पर्यो, भनेर सिधै मामा भनेर गुहार्ने हो र कुनै पनि गल्ती गर्ने होइन।
ल ओके,
जस्तो
उनी बाबासँग अहिले छैनन्,
अहिले बाबासँग छैनन्, यसको ठुलो कहानी छ सर। एउटा फिल्म बनाउने हो भने म पनि मेरो बाबुआमासँग छैन क्या, कारण यही होइन, त्यो अपराधी र बलात्कारी त देशमै छैन,
देशमै छैन।
छैन अहिले देशमा छैन, किनकि उसलाई डर छ, मेरो डर छ होइन। मैले उसलाई ओपन च्यालेन्ज गरिदिएँ, तँलाई त मलाई कुनै दिन मार्छु मार्छु, बरु दिदीलाई विधवा बनाएर राख्न किन नपरोस् होइन। दिदी पनि मेरो लागि अहिले दिदी छैन क्या। मैले टिका लगाउने एकजना बहिनी हुनुहुन्छ यहाँ अस्ट्रेलियामा, सम्झना ढुङ्गाना, उहाँको हातको टिका लगाउँछु। र भान्जीलाई मैले यसरी राख्थेँ कि एकदमै फ्रेन्डली तरिकाले कि केही समस्या पऱ्यो भने उनले मसँग सेयर गरून्, मामासँग सेयर गरून् क्या, किनभने बढ्दै गरेका बच्चा हुन्, लपसपको चक्करमा नपरुन्। तिमीले गल्ती गऱ्यौ भने तिम्रो खुट्टा भाँचेर राख्छु र तिमीलाई कसैले केही गर्यो भने मारिदिन्छु है भान्जी, ख्याल गर भनेर यसरी हुन्छ नि फ्रेन्डली वेले उ गर्ने। अनि त्यो पनि यहाँ चिठीमा समेटेकी छिन्। ल म पढ्छु है त। मामा नमस्कार, मैले हजुरलाई अस्ति नै एउटा कुरा भन्छु भनेकी थिएँ नि, हो त्यो कुरा म आज भन्छु। हजुरले कसैले केही गर्यो भने त्यो मान्छेलाई मारिदिन्छु भन्नुभएको थियो नि, हो त्यही भएर पहिला हजुरको रिसलाई कन्ट्रोल गर्नुहोस् अनि यो कुरा हजुरले मात्र पढ्नुहोस्, प्लिज अरू कसैलाई पनि नसुनाउनु है... प्याराग्राफ चेन्ज है। मामा म कक्षा 7 मा पढ्दा हामी साबुन कम्पनीमा बस्थ्यौँ नि, हो त्यही बेला एकचोटि मम्मी मिन्स हुनुभएको थियो। मम्मी, भाइ र मेरो बाउ एउटा खाटमा र म अर्को खाटमा सुतेका थियौँ। अनि राति बाउ उठेर मेरो छातीमा छोप्यो, मैले त्यसको हात फालिदिएँ अनि गएर सुत्यो। फेरि भोलिपल्ट पनि त्यस्तै गर्यो, फेरि पनि छोप्यो अनि लात्ताले हाने, गएर सुत्यो। अनि भोलिपल्ट कुनै दिनलाई होला, भोलिपल्ट भाइलाई सन्चो नभएर मम्मीले भाइलाई हस्पिटल लगेर शङ्करनगर बसेर पर्सिपल्ट आउनुभयो। शङ्करनगर भनेको मेरो घर, म हुर्केको गाउँ होइन। बुटोल हस्पिटल लगेर अनि रात बस्न शङ्करनगर गएर पर्सिपल्ट आउनुभयो। अनि मम्मी नभएको रात र बाउ एउटा खाटमा, म अर्को खाटमा सुतेका थियौँ। राति मेरो खाटमा आएछ र म बिउचिँदा मेरो माथि सुतेको थियो। अनि यो कुरा मैले कसैलाई पनि भन्न सकिनँ, हजुरलाई मात्र भन्छु भनेर बसेको। यो कुरा भएको 4 वर्ष भयो, तर पनि मलाई हिजो आज नै हो जस्तो लाग्छ। मैले यस दिनको केही पनि बिर्सेको छैन। बरु अरूले नै बलात्कार गरेर मारेर फालिदिए त आनन्द हुन्थ्यो नि, आफ्नै बाउले भनेर रोएको इमोजी पठाएकी छिन् होइन। त्यस दिनदेखि मैले बाउआमाले भनेको केही पनि मान्न छोडेँ। मेरो बाउ मेरो अगाडि परेजो रिस उठ्छ। अनि पहिला जे जस्तो भए पनि अब त त्यस्तो गर्दैन होला भनेर बोल्दिनँ भनेको त अस्ति मम्मी मिन्स हुँदा अर्को कोठामा सुत्नुभएको थियो। मेरो खाट नजिकै भुइँमा बसेर सुस्त झुलबाट हात छिराएर खुट्टातिरबाट हात ल्याउँदै थियो। म बिउजिसकेकी थिएँ। अनि म गर्मी भयो भने जस्तो गरेर उठेँ, गयो आफ्नो खाटमा। एकपटक हजुर आउँदा मैले कपडा धुँदा बाबाले फोन गर्नुभयो भनेर हजुरले मलाई फोन दिँदा म बोलिनँ। अनि किन नबोलेको बाबासँग, तिमीलाई तिम्रो बाबा मन पर्दैन र भन्नुभएको थियो नि हजुरले। हो त्यही भएर हो मलाई मेरो बाउ मन पर्दैन, मेरो लागि मेरो बाउ मरिसकेको छ, त्यही भएर मैले हजुरलाई बाबा भन्न थालेको। अस्ति नै हजुरले सपोर्ट गर्छु केही भयो भने भन्नुभएको थियो नि, त्यही भएर आज भन्न हिम्मत आयो। अनि मामा हजुरको रिस कडा छ, त्यही भएर मान्छे मार्ने कुरा सोच्दै नसोच्नु है। मामा मलाई यो घरमा बस्नै मन छैन, यो कुरालाई भाइरल गराउन चाहन्न म, त्यही भएर हजुरलाई मात्रै भनेको। अनि हजुरको रिसलाई कन्ट्रोलमा राखेर सोच्नु है, प्लिज हेल्प मी भनेर नि रोएको छ क्या।
आफ्नै मान्छेले।
अनि
कति वर्ष अगाडि घटना थियो?
3 वर्ष
3 वर्ष अगाडि।
हजुर, शुक्रबारको दिन थियो। बिहान म 2 बजेर 20 मिनटमा उठेर 3 बजे ट्रकमा बसेको थिएँ। घर आउँदाखेरि साँझको 7:30 भएको थियो कि। दिनभरि भोकै त्यो पानी आएको थियो है, त्यत्रो ट्रक अनलोडिङ गरेर अब त विकेन्ड सुरु भयो, घर गएर मस्त अनि कि रमाइलो गर्छु, ड्रिङ्क्स स्रिङ्क्स गर्छु भनेर एउटा मेन्टालिटीमा आएको। आएर अनि पानी आइरहेको थियो ट्रक पार्क गर्ने ठाउँमा पनि। त्यसो गोजीमा मोबाइल हालेर दगुर्दै घरभित्र गएर अनि सोफामा फालेर मोबाइल यस्तो हेर्छु भनेको त ट्याङ ट्याङ मेसेज बज्छ।
अनि त्यसपछि यो हेरेँ ड्वा ड्वा डाँको छोडेर रोएँ कमल सर म। त्यो त्यस्तो रुवाई त सायद भोलि बिहान मेरो बाबुआमा मर्दाखेरि पनि म रुन्न होला क्या, एकदमै रोएँ। किनकि यो भान्जीलाई अर्को त्यति मैले माया गरिनँ, किनकि म टाढा भइसकेको थिएँ, विदेशतिर लागिसकेको थिएँ। तर यिनी त मेरै घरमा हुर्केकी हुन् क्या। मैले टाउको त्यो सानो बाबुको टाउको सुमसुम्याउँदा कसरी खेलाइन्छ, कसरी रमाइन्छ नि, त्यसरी हुर्केकी हुन् नि त। अनि
कति वर्षको थियो नानी?
यो चिठी अब यो एटेम्प्ट त 14 वर्षको उमेरबाट भएको रहेछ, 4 वर्ष पहिला भन्दाखेरि 13 वर्षको उमेरबाट। यो चिठी पठाउँदाखेरि तिनी झन्डै झन्डै 17 वर्षकी हुनुपर्छ। म त मुर्छा बने सर। साथीलाई फोन गर्ने, मार गाली गरेर, दाई हुनु उमेरले, तर पहिलोपल्ट गाली गरेर मेरो टिकट काट्दै भन्दै रुवाएको छु म। म सिडनीमा छु, साथी मेलबर्नमा, सिडनीको रिजनलमा त्यो म पिआर लिने चक्करमा रिजनल घुसिया बेलाको कुरा हो कि। त्यसपछि के भयो र के भयो र भन्छ उसले, तँलाई किन चाहियो टिकट काट्दै कुरो लाएर भन्छु मैले, होइन। अनि फोन चट्ट काट्यो। त्यसपछि टिकट बुझ्दाखेरि $5700 रहेछ। फेरि फोन गर्यो, होइन, माधव अब अहिले 7 बज्यो, 10:45 को फ्लाइट छ, तिमी सिडनी एयरपोर्ट पुग्नै 4 घन्टा लाग्छ, तिमी 3 घन्टा पहिला एयरपोर्ट पुग्नुपर्छ, आज सम्भवै छैन, मैले भोलिको गरिदिन्छु, आज तिमी शान्त लाएर के भएको मलाई भन, त्यसपछि कुरा अगाडि बढाउँला भने क्या, होइन। शशिधर कँडेल भन्ने हुन्। त्यसपछि यस्तो यस्तो भएछ भनेर भनिसकेपछि तपाईँको ल भोलिको लागि गरिदिन्छु भोलि टिकट, तिमी ढुक्क भौ, सामान प्याक पनि गर्नु पऱ्यो, यताउति भन्ने कुरा भयो। अनि तपाईँको गएँ ठेक्कामा गएँ, एक बोतल विस्की लिएर आएँ। हेर्नु लाइफमा पहिलोपटक एक बोतल तुरेँ कि मैले, एक्लै सकेँ क्या। खाना त्यो सितन बिना एक बोतल ड्रिङ्क्स भ्याउँदाखेरि रातिको 1:30-2 बजे रहेछ। त्यहीँ नै सोफामै निदाएछु। त्यतिखेर उठ्दाखेरि टाउको रन नरन्केको, होइन। त्यो ड्रिङ्क्स लिन जाँदाखेरि नेपाल फोन गरेर, त्यसपछि भान्जी कहाँ छन् बालाई फोन गरेर तुरुन्त भान्जीलाई लिएर आउनु, एउटा अस्ट्रेलियाको कुरा छ होइन, त्यसलाई अस्ट्रेलिया ल्याउनु छ, तुरुन्त आजको आजै लिएर आउनु त भनेर जबरजस्ती पठाएको थिएँ क्या, सेफ साइड अलरेडी गर्नलाई कि। त्यसपछि ल के ल भनेर नि भोलि बिहान जान्छु भन्दैन त नै आजै जानु तुरुन्तै लिएर आउनु भनेर म जोकेर त्यसरी पठाएको थिएँ। अनि 2 बजे उठेँ। 2 बजे उठ्दाखेरि दिल्ली नारायण पाण्डे सर हुनुहुन्छ नि बुटोलको, तपाईँले पनि चिन्नु भएको छ होला, त्यो सरलाई फोन गरेँ।
ओहो।
त्यो सर मेरा लागि एकदमै राम्रो मान्छे, पहिला पनि धेरै हेल्प गर्नुभएको। म अस्ट्रेलिया जाँदाखेरि पनि निर्ब्याज पैसा दिने मेरो टिचर हो, कलेजको टिचर, तर निर्ब्याज पैसा दिने मान्छे हुनुहुन्छ क्या मेरो लागि। अनि सर मलाई आपत पऱ्यो, तपाईँ कहाँ हुनुहुन्छ भने म घर छु। आज त मेरो मनको राजाले फोन गर्यो नि भन्नुभयो सरले। के भयो बाबु भन न, म्याडम त्यहाँ हुनुहुन्छ कि नै, मेरो कानमा छ फोन भन न भन्नुभयो। अनि सर यस्तो यस्तो भएछ मेरो घरमा, यस्तो यस्तो भएछ, म के गरौँ, म नेपाल आउनु लाग्यो, मलाई साथ चाहियो भनेको त त्यो सरले भन्नुभएको कि हिजोको हाम्रो भिडियोमा पनि अपराधीलाई लुकाउने यदि तिमीले भनिसकेपछि बाबु, यदि मैले नाइ भने भने म पनि अपराधी नै ठहर हुन्छु होइन, तपाईँ आउनु, खुरुक्क लाएर आउनु, त्यसपछि कसैलाई पनि नसुनाउनु यो आएको। मैले यहाँको महिला अधिकारकर्मी, बाल अधिकारकर्मी जो सङ्घ संस्थाहरू छन् होइन, न्यायका लागि लड्ने प्रशासन सबैसँग गर्छु, मलाई त्यो चिठी पठाइदिनु भनेर भन्नुभयो। ठुलो राहत मिल्यो सर। अनि मुर्छा परेको छु। त्यसपछि त्यतिखेर सिधा कुराको यो वाट्सएप नम्बर थियो नि, त्यो वाट्सएप नम्बरमा मैले फोन हाने, तार कि तार यहाँ 10 बजिसकेको थियो रातिको।
ओहो।
युवराज कँडेलजीले उठाउनु भयो क्या, सर नमस्कार भने, यस्तो उस्तो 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 भने। त्यसपछि रविजी पनि सँगै हुनुहुँदो रहेछ होइन, कुरा भयो, भान्जीलाई सेफ साइडमा राख्नुहोस्, तपाईँ तुरुन्त आउनुहोस्, एयरपोर्ट पुग्ने बित्तिकै मलाई फोन गर्नुहोस्। सेम केस आजभन्दा 1-1.5 वर्ष पहिला बुटोलको सुक्खानगर हो कि देवीनगरमा पनि भएको रहेछ। अनि हामीले सर्ट आउट गरेको, त्यो अपराधीलाई छोड्नु हुँदैन, आउनुहोस् एयरपोर्ट आएपछि गर्नुहोस्, अनि त्यसपछि will do together भन्ने कुराले ठुलो राहत दिनुभयो क्या। अनि सर म आएँ अर्को दिन साँझ, अर्को दिन 11:45 बिहानको फ्लाइट पक्रेर, त्यसको झन् अर्को दिन यहाँ बिहान 11 बजी एयरपोर्ट आएँ। त्यो वर्ष कहिलेको थियो भने हाम्रो एलिना चौहान पहिलोपटक अस्ट्रेलिया जाने बेलाको थियो कि, एलिना चौहान, हाम्रो रमेश राज भट्टराई, प्रीति आले दिदी होइन।
उहाँहरूको के अरे बायोमेट्रिक कुरिराख्नु भएको थियो उहाँहरूले। मेरो गोजीमा त्यतिखेर 2500 रुपियाँ नेपाली थियो। नेपाल आएपछि त मलाई नेपाली पैसा चाहियो नि त। अनि उहाँहरू यत्तिकै रमेश दाईहरू यत्तिकै बाटोमा हुनुहुन्थ्यो, लाइक हुन्छ नि बायोमेट्रिक कुरिराख्नु भएको थियो। म 11 बजी यहाँ ल्यान्डिङ भएपछि त मेरो 4 बजीको बल्ल भैरवाको फ्लाइट छ। त्यसपछि सिङ्गापुर आइसकेपछि दाई ल म नेपाल आउँदैछु, एयरपोर्टमा भेटौँ है, मेरो आजै भैरवाको फ्लाइट छ भने। अनि भेट्यो। अनि त्यो नारायण दाईको फेमस मोमो भन्ने छ नि, त्यहाँनिर गएर मोमो खाइयो। अब आयोजक जस्तो मान्छे अस्ट्रेलियाबाट आएछ, दाई मसँग पैसा छैन भन्नु त मलाई अप्ठ्यारो भयो होइन।
भयो।
अब त्यही 2500 मध्येको 1100को मोमो खाइयो हेर्नु होइन, एक एक प्लेट मोमो अनि कोल्ड ड्रिङ्क्स खाँदाखेरि त्यति भयो। त्यसपछि तपाईँको 4 बजीको फ्लाइटमा म भैरवा गएँ। भैरवा गइसकेपछि सर म त्यो बुद्ध एयरमा तिनवटा कुराले म त्यो फ्लाइट कतिखेर ल्यान्ड भयो थाहै पाइनँ क्या। सिधै म त्यो अपराधीकोमा गएर मारिदिउँ, आफै नै खुकुरी हानेर मारिदिउँ कि, सिधै घर गएर बाबुआमालाई भनौँ कि, आज होटेलमा गएर डिलीनारायण पाण्डे र रबि लामिछानेजीले भनेको कुराको तरिकाले जाऊँ। यो कुराले म ल्यान्ड भएँ सर, बाहिर लगेज निकालेँ कतिखेर, ट्याक्सीवालालाई भने दाइ एकछिन है भने, त्यहीँ स्मोक गरेँ, म स्मोक पनि गर्छु है। अनि भाइ जाम यार ढिलो भयो भन्नुहुन्छ। अनि भैरवा अनि बुटोलको कति हो भने 1800 भन्यो, मेरो गोजीमा 1400 छ अब होइन, शङ्करनगर गएको 1500। अनि सोचेँ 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 अब के गरौँ के गरौँ, ए घरै जान्छु भनेर ल दाइ जाम शङ्करनगर जाम भनेर 1400मा घर गएँ। 100 रुपियाँ छैन दाइ, विश्वास गर्नुहुन्छ भने नम्बर दिनु, म तपाईँलाई भोलि दिन्छु फोनै गरेर भनेर। ठिकै छ भाइ, तपाईँ राम्रो मान्छे हो भन्नुभयो, लिएर जानुभयो मलाई। घर गएँ, आमालाई ढोगिदिएँ। बुवा हुनुहुन्थेन त्यतिखेर, दाइको घर जानुभएको रहेछ। अनि भान्जीलाई अँगालो मारेँ। यो कुरा भान्जी पनि सक्ड, आमा पनि सक्ड, म नेपाल आउँदैछु भन्ने त एकैचोटि घरभित्र छिर्या हो। त्यसपछि ल भान्जी हिँड भनेर नजिकैको रेस्टुरेन्टमा गएर केही खाएँ। अनि बल्ल त्यहाँ भान्जीलाई एक्लै राखेर सोधेँ, यस्तो उस्तो यस्तो उस्तो पिटेर सर त्यो 15-16 वर्षको केटीलाई त्यो लौराले यसरी हान्दो रहेछ नि त्यो अपराधीले, यो जहाँ पनि हान्ने, हान्दाखेरि त अब ब्लक गर्नु पऱ्यो नि, ब्लक गर्दाखेरि यहाँ डामै डाम थियो क्या, त्यतिखेर उसले फोटो खिचेर राखेको क्या। अनि बाथरुममा गएर रुनी गरेँ होइन, रोयो भनेर मुख थुनिदिने अरे होइन। अनि यो किन पिटेको त नि तिमीलाई, के कारणले पिटेको भन्दाखेरि खोइ कुन्नी उसले त्यस्तो गर्थ्यो, अनि मैले भोलि बिहान यो कुरालाई कसैलाई भन्छु कि भनेर डराउन पो दिएको कि भन्ने टाइपले एउटा त्यो मेन्टली प्रेसर क्या। त्यो भान्जी 15-16 वर्षको भान्जीले बिस्तारामा पिसा फेर्थिन् सर, बिस्तारामा हरेक दिन पिसा फेर्ने हो। मैले दिदीलाई फोन गरेर त्यो चेक गराउन लिएर जा होइन, के अरे झारफुकले हुन्छ कि आयुर्वेदिकले हुन्छ कि डक्टरको मेडिसिनले हुन्छ कि चेक गरा भनेर धेरै पटक पनि भने, ट्राई पनि गरे हो। तर जब मानसिक असर पर्छ नि त्यो नरोकिने रहेछ कि। अब बिहा गर्ने बेला हो नि त 16, 17, 18 वर्षमा त होइन, बढिसकेको मान्छेले ऊ आफैलाई लाज लाग्छ ल भन्नु। अनि त्यसपछि घर गयो, 2-3 घन्टै होटलमा बस्यो होइन, रेस्टुरेन्टमा बस्यो, घर गयो। अनि नबोलिकन सुत्यो। आमालाई थाहा छैन म किन आएको के आएको, केही पनि थाहा छैन। अर्को दिन बिहान बाबु आउनुभयो, बा आएपछि ढोगिदिएँ, बल्ल ढोगिदिएपछि बालाई र आमालाई ल तपाईँहरूलाई कोसेली ल्याइदिएको छु अस्ट्रेलियाबाट भने, ल यहाँ बस्नुहोस् भनेर लो बेडमा बसालेर मोबाइल खोलेर ल यही हो तपाईँहरूलाई कोसेली, ल पढ्नुहोस् भनेर ऐको चिठी पढाएँ होइन। पढेर भ्याएपछि अब के गर्ने भनेर सोधेँ, अब के गर्ने भनेर सोधेपछि दिदीसँग कुरा गर्न पऱ्यो भने, बोलाउनु तपाईँको छोरीलाई 2 घन्टामा बोलाउनु, आधा घन्टाको बाटो हो, 9 बज्यो, 12 बजीसम्म बोलाउनु भन्यो। तुरुन्तै बोलाइयो सर। बोलाइसकेपछि तपाईँको आई ढोकिदिएँ। तबसम्म यताबाट त्यही साथीले जसले टिकट काटेको थियो उसले पैसा पठाइदिएको थियो आमाको खातामा, आमा पनि गएर अनि पैसा निकालेर लिएर आउनुभयो। अनि ढोकिदिएर 10,000 रुपियाँ कोठामा राखिदिएँ दिदीको, अँगालो मारेर सोफामा बसेँ। ल तँलाई पनि कसैले ल्याइदिएको छु भनेर अनि त्यही चिठी पढ्न लगाइदिएँ। पढ्दा पढ्दै दिदीले के भन्यो भने भान्जीलाई गाली गरे, तैँले मामालाई भन्नुपर्छ, मलाई सुनाउन सक्दिनस् तँलाई केही भयो भने, उहाँ भएको मान्छेलाई भनेर अनि तैँले हामीलाई औजस देखाउन खोजे कि भनेर त्यो तरिकाको एउटा हुन्छ नि आक्रोश पोख्न थाल्यो क्या। मेरो दिमागले कन्ट्रोल गरेन, ओए एक वचन पनि एक शब्द पनि अब बोलेछ भने तँलाई गाला फुट्ने हान्छु। मेरो अगाडि तैँले भान्जीलाई केही भन्नु पाउनस्, तँसँग कम्फर्टेबल भइन, तेरो यो बेहोराले गर्दाखेरि भान्जीले तँलाई भन्न सकिनन्, त्यो कारणले भान्जीले मलाई गुहार्न बाध्य भयो नि त। आज होइन, 1-1.5 वर्ष पहिलाबाट मामा एउटा कुरा भन्छु है, एउटा कुरा भन्छु है भन्दै राखेको राखेको थिइनँ हरेक पटक। एक महिना पहिला म नेपाल आएको होइन, त्यतिखेर मैले भान्जीलाई छतमा लिएर गएर त्यसो भान्जी के कुरा होला भन त भनेर मैले त्यो पनि सोधेको थिएँ कमल सर। एक महिना त्यो म त्यो इमर्जेन्सीमा जानुभन्दा पहिला म नेपालै थिएँ।
एक महिना
त्यतिखेर मैले दिदीको घर गएर भान्जीलाई ल भान्जी तिमी र होइन एक तलाको घर तलतिर नास्ता खाइसकेपछि छतमा गएर ल भन केही हुन्न, तिमी त मेरो साथी पनि हौ नि, के कुरा हो भन त, तिमीलाई फोन चाहियो फोन ल्याइदिइसकेको छु, किन पढ्न मन लाग्छ छैन कि त अन्त गएर पढ्ने हो के होला भन त भनेर यति फकाएँ। नो फोनमा त एभ्री टाइम मैले नि सोध्ने कि दिदीलाई फोन गरेर नि खै भान्जी खै भान्जा खै अर्की भान्जी खै सबैसँग कुरा गर्ने हो, ताकि म फेमिलियर हुन चाहन्छु, किनकि मैले मेरा मामा माइजूको माया नपाएको मान्छे हो क्या। त्यो अवस्थाबाट मेरा भान्जा भान्जीलाई त्यो अवस्थामा मैले पुर्याउन चाहन्थिनँ क्या। हामी केटाकेटीमा त कमल सर मामा माइजूबाट चाहिने भनेको त मामा माइजू आउँदाखेरि दुईवटा चक्लेट त्यसपछि काख त हो नि, त्यो मैले नपाएको मान्छे हो र त्यो अभाव तिनीहरूलाई नखड्कियोस् है भनेर मैले त्यो साथ दिन खोजेको थिएँ क्या।
त्यति हो।
ल भन न।
अनि त्यसपछि के भयो?
त्यसपछि अब चिठी पढेर भ्याइ होइन, अनि त्यसपछि अब के गर्छिस् भन्, मैले त्यसलाई अप्सन दिएँ सिधै। मैले बाबुआमालाई सरप्राइज दिनका लागि बुटोलको नयाँ गाउँ चोकमा 2 करोड 34 लाख खर्च गरेर सर ड्रिम हाउस, मेरा लागि ड्रिम हाउस होइन, त्यो बनाइदिएको थिएँ क्या। म केटाकेटी हुँदाखेरि आमा चिना हेराउन जाँदाखेरि छोराले टन्नै पैसा कमाउँछ तले घरमा राख्छ भन्ने त्यो चिना हेराउने ज्योतिषले भनेको कुरा आमाले मलाई आएर भन्नुभयो, त्यो कुरा मेरो दिमागमा आज पनि छ क्या। र त्यही सोचेरै मैले 10 कोठाको 3.5 तला घर बनाइदिएको थिएँ सर होइन। तर अब नेपालमा घर बनाउनु कति गाह्रो छ ल भनौँ न।
ओहो, गाह्रो छ।
अब बुढा भएका बाउ गएर पानी हाल्ने होइन क्या, मैले उहाँ दुःख गर्दा गर्दै एकैचोटि यस्तो सोचेको थिएँ कि हाम्रो रमेश राज दाई, बसवत दाई, खुमन दाई, अनि त्यसपछि हाम्रा यो चेली दिदीहरू, गायिका दिदीहरू, खेमजीहरू, यिनीहरूलाई घर पैँचोमा लिएर गएर फुल रमाइलो गरेर इन्टरटेन गरेर बाबाआमालाई welcome गर्छु त्यो घरमा। र कुनै पनि कलाकार बुटोलको औद्योगिक व्यापार मेला जाँदाखेरि आयोजकले बुक गरिदिएको होटलमा नबसोस् क्या, होइन माधव भाइकोमा बस्ने यार भन्होस् भनेर त्यो सेवा सुविधाको तरिकाले 6-7वटा टोयलेट बाथरुम तपाईँको हरेकमा ऊ तपाईँको थाहै घर बनाउँदैछ भन्ने मात्रै मैले बनाउँदैछु है भन्ने आएको छु, बिचबिचमा फोटो पठाइदिएको छु, तर कहाँ भनेको छैन, किनकि गएर ठेकदारसँग कराउन मैले नदिनँ क्या, कति दुःख छ ल भन्नु न।
थाहै नदिई बनाएको। हो त।
मैले एकजना फुपूको छोराको घर बनाइदिएको, त्यो दुःख मैले बेहोरेको छु क्या, त्यो दाइ अस्ट्रेलिया हुँदाखेरि एकैचोटि रेडिमेड घरमा छोराले नै बनाएको घरमा घुसाउन चाहन्थेँ क्या मैले, मेरो सपना थियो क्या। मैले
दिदीलाई सोध्नुभयो?
त्यो दिदीलाई त्यतिखेर चिठी पढेर भ्याइसकेपछि त्यसलाई अप्सन दिएँ, अब तँसँग अप्सन दुईवटा मात्रै छ, छोरी रोचिस् या बुढो, छोरी रोचिस् या तेरो पोइ रोचिस्। यदि छोरी रोचिस् भने मेरा बाउको 8-10 कट्ठा जमिन जे छ त्यो मेरो लागि चाहिँदैन, म यही छुट्टीमा बसुन्जेल तेरो नाममा गरिदिन्छु र बुटोलमा बनिरहेको घर तेरो नाममा गरिदिन्छु, मलाई चाहिँदैन, म आउँदाखेरि बस्न देलिस् होइन। त्यसपछि भान्जी त मेरो छोरी भइन्, तेरा अरू दुईवटा साना आलाबाला पनि मेरै भान्जा भान्जी हुन् र तेरा लागि र ती दुईटाका लागि पकेट मनी एभ्री मन्थ हरेक महिना 60,000 म दिन्छु, नपुगेको खण्डमा म तेरो भाइ नै हो होइन, खुलेर तैँले यहाँनिर हात मिलाउन सक्छिस् ल भन्। तर यदि तैँले बुढालाई रोजिस् भने यही डायलग भनेको सर, मैले यही डायलग भनेको क्या। त्यसो त्यहाँ त्यतिखेर भान्जी, म, बा, आमा र दिदी मात्रै थियौँ। अनि त्यसपछि होइन एकचोटि उहाँ कुरा त गर्नु पऱ्यो, के हो यत्तिकै आवेशमा आउनु हुन्न भन्ने कुरा पनि ठिकै हो होइन। त्यसपछि ल आमा तपाईँलाई लिएर जानु, त्यो बलात्कारीसँग कुरा गर्नु र त्यसलाई भोलि लिएर आउनु, तर उसलाई एक्लै लिएर नआउनु, फेरि बदमास सालोले र सासू ससुराले करकापमा पारेर मलाई आरोप लाए भने नहोस्, कमसेकम पनि 12 जना लिएर आउनु भन्दै पठाइदिएँ आमालाई र अनि छोरीलाई बलात्कारी गरेर। त्यसको अर्को दिन बिहान नै हाम्रो कलाकारहरूको भिजा आइदियो। म एलिना बहिनीसँग 38 मिनट कुरा गरिराखेको थिएँ क्या, बहिनी अस्ट्रेलिया यस्तो हो, यसरी नहिँड्नु होला यो त्यो, किनभने बहिनीको लागि पहिलो थियो नि त। यही सल्लाह गरिराखेको थिएँ। भान्जी मैसँग बसेथिन्, त्यताबाट 13-14 जना आए। 14 जनामा मैले को कोलाई बोलाएको थिएँ भने बिहे गरिदिने लोमी, ताकि 15-16 वर्ष पहिला बिहा भएको नि त, बिहे गरिदिने लोमी, वडाध्यक्ष, गाउँको मयु भन्ने मुखिया हुन्छन् नि ठुटे नेताहरू, तिनी, बलात्कारीको बाउ, आमा, दाजु, भाइ, भाउजू होइन, 14 जनाभन्दा कमी तिमीहरू यहाँ भित्र छिर्यो भने म मिटिङमा बस्दिनँ भनेर सिधै भन्दै थिएँ। अनि आए सबै बसे, 10:30 बजिसकेको थियो। म भोकै थिएँ हेर्नु, छोरा मान्छेलाई फेरि भोक लाग्यो भने बढी रिस उठ्छ नि त होइन र। त्यसपछि म त्यो एलिना बहिनीसँग कुरा गरिरहेको थिएँ, कोही सोफामा कोही लो बेडमा सबै भरिनु भयो होइन, कोही भुइँमा नहटेको मान्छे भुइँमा बस्नुभयो। अनि मेरो लागि किचनबाट एउटा चेयर लगेर किचनको र लन्च रुमको कर्नर हुन्छ नि ठ्याक्कै यो कर्नर जस्तो त्यहाँ थियो। अनि कुरिराखेका छन्, कुरुन एकछिन भन्ने भयो म, किनभने यता कुरा पनि त भ्याउनु पऱ्यो नि त मेरो, मलाई त आफ्नो कामको पनि त महत्त्व छ नि। अनि बा आएर सबैले कुर्नु भएको छ आइज त भनेर बोलाउनु भयो। अनि मैले मोबाइल एरोप्लेन मोडमा हालेँ र भान्जीलाई भने, ल भान्जी सुन, तिमी त्यहाँ एक शब्द बोल्नु पर्दैन, तर जो बोल्न सुरु गर्छ नि तिनीहरू र म पनि, जसको थुतुनो चलेको हुन्छ त्यतिखेर क्यामेरालाई मिलाएर जुम गर्दै खिच्दै गर्नु, कसैले नखिच भन्यो भने म बोल्छु तिमी नबोल्नु। अनि म उठेर गएँ, भान्जी पछि पछि अनि मेरो पछाडि भान्जी उभिन्, म कुर्सीमा बसेँ। पहिला तिनीहरूले कुरा सुरु गरून् भनेर म विथ फुल एटिट्युड यसरी बसेँ है। ओ कुन आमा लोमी बसेको थिएँ, तिनलाई मैले ढोकिदिनु पर्ने हो नाताले, ढोक्दिनँ तिनलाई, त्यतिखेर सम्मान चाहिएको थियो। यसो हेरेँ, सबैले मुखमा हेरेँ। त्यसपछि तपाईँको उ भयो के अरे यस्तो केटा, अब उनको बोली है, अब यो घरभित्रको कुरा हो, अब घरभित्रमै छिनोफानो गर्नुपर्छ, हल्ला गरेर हुँदैन। अब यो केटाकेटीले लेखेको कुराको भरमा त आइस ह्यान त्यान भन्ने कुरा गर्छन्। मलाई त टेम्पर हाई भयो। तपाईँलाई थाहा छ यो कुरा कसरी भयो? तपाईँले तपाईँको छोरीमाथि चढेको कुरा हो यो, याद छ तपाईँलाई भनेर भड्केँ म ठुलो स्वरमा। अनि त्यसपछि बलात्कारीले भान्जीलाई भन्यो कि ओए त्यो क्यामेरा बन्द गर, त्यो क्यामेरा बन्द गर भन्यो होइन। त्यसपछि मलाई के चाहियो र? त्यसपछि म यति अपशब्द बोलेँ सर, यति अपशब्द बोलेँ, त्यतिको अपशब्द त मलाई थाहा रहेछ भन्ने कुरा याद आयो क्या, कहाँबाट आयो क्या। पिट्नलाई उठेँ सर म त्यहाँ। बिचमा एकजना भान्जीकै साथीको बुवा पनि आउनुभएको रहेछ, अङ्कल भन्थेँ होइन। त्यो दाई नभएको भए त्यसले नराम्रोसँग त्यहीँ कुटाइ खान्थ्यो क्या धेरै पटक। त्यो मान्छे अलि धेरै नबोल्ने तर छुट्याउने टाइपको मान्छे हुन् क्या। त्यो गर्दा गर्दै गर्दा गर्दै यति लडेँ, यताबाट आइमाईहरूको दिदीको ऊ छ, ए ल ल तैँले हामीलाई मारेर के अरे जेलमा लगेर कोच्दे, उ गर, दुइटैलाई लैजा, भेनाजुलाई मात्र होइन, ह्यान त्यान दुनियाँदारी, आजबाट यो मेरा लागि मरी, ताफैले हुर्का ताफैले उगर, आज आएर बाउलाई फसाई, यति भन्यो। यता सम्धिले यानि कि उही बेलामा मरेको भए त आज आएर बाउलाई फसाउँथिनँ नि भनेको छ होइन। त्यो भन्दाखेरि मेरो कन्ट्रोलै भएन सर। टिभी यस्तै यानि कि भित्तामा टाँसिया थियो, पहिला त्यो टिभी तल टेबलमा थियो क्या, त्यो चक्का खाले सिसाको टेबल हुन्छ नि तल चारवटा चक्का भएको, त्यसमा दुई तिनवटा कापी मात्रै थिए। जुरुक्क उठेर एक किक यसरी हाने कि त्यसको घोडा फुस्किने हानेपछि बल्ल त्यो कालेबाट चुप लाग्यो क्या। त्यो उमेरको मान्छेले त्यसरी भन्ने होइन क्या, होइन। ल भनौँ न, त्यहाँ नबोलेको भनेको एकजना त्यो अङ्कल पर्ने, दुईजना वडाध्यक्ष, एउटा हाम्रो गाउँको वडाध्यक्ष, त्यो पनि बाउ हाम्रो बाउका साथी भएर आएका हुन्। मैले बाउलाई ल म पनि एक दुईजना साथी बोलाउँछु नि त भन्दाखेरि पर्दैन, ए इज्जतको कुरा हुन्छ, किन बोलाउनु पऱ्यो भने मान्छे हुन् क्या। तर उनीहरूको फेभरमा बोले बाउ पनि आमा पनि, किनकि छोरी यता उहाँ उहाँ गरेर रोइदिने, तर यता नातिनीलाई यानि कि टुटाएको थाहा छैन क्या बुढाबुढीलाई। ल भनौँ न, त्यसपछि मैले के गर्ने, बिचमा कुरा मिलेन, भान्जी बन्द गर, जाम चौकीलाई पनि थाहा भइसकेको थियो। फेरि ड्राइभर प्रहरी चौकीलाई बिहानै गएर खबर गरिसकेका थियौँ हामीले। त्यसपछि जुरुक्क उठेर हिँडेको त हाम्रो आमा यति बाठी हेर्नु कमल सर, म त दङ खाएँ। मलाई च्यापचुप होइन होइन भाइ यस्तो यस्तो गरेर च्यापचुप साथेँ त्यत्राले। हाम्रो आमा बाहिर गएर मेन ढोका ट्याप्पै चुक्क लगाइदिएर बाहिर 45 मिनट आमा बाहिर, हामी अरू 13 जना भित्र। त्यसपछि उमेर पुगेपछि सर के हुँदो रहेछ भने अलि अब अलि अल्लारे अवस्था भएको भए त तपाईँको हुन्छ नि मारिन्थ्यो होला, हत्या गरिन्थ्यो होला होइन। उमेर पुगेपछि त्यो अर्का लालाबाला, त्यो दिदीको सिउँदो होइन, अनि भविष्य पनि सोचिँदो रहेछ क्या। अनि पासपोर्ट बनाइदिने र नागरिकता बनाइदिने शर्तमा त्यसपछि खुट्टा ढोगाएर माफी मगाएर, खुट्टा ढोग्दाखेरि अझ छुन लाग्थ्यो खुट्टालाई, मार गाली गरेर थुकेर तँ जस्तो पापीले यानि छुने पनि होइन, टाढैबाट ढोग भनेर अपशब्द त मबाट आइहाल्यो, अब यहाँ माइकमा किन बोलौँ होइन। त्यसपछि सर म त टुटेँ। अनि अब जस्तो तपाईँ आउनुभयो त्यो बलात्कारीको समर्थनमा गाउँलेको हिसाबले आउनुभयो, तपाईँकी मिसेसले त सोध्नुहुन्छ ए बुढा कहाँ गएको, कहाँ गएको र यत्रो बेर बिहान गएको मान्छे अहिलेसम्म नआएको के भयो र भनेर त सोध्नुहुन्छ नि त। तपाईँले त भन्नुहुन्छ नि त ए यस्तो यस्तो भएको रहेछ। त्यस्तो भइ भइ अब 13-14 जना आएछन्, गाउँमा हल्ला भयो। हल्ला भइसकेपछि त्यो हल्लालाई लुकाउन मामा र भान्जी सल्केर ज्वाइँलाई फसाएका हुन् भन्ने अर्को षड्यन्त्र। तबसम्म म उडिसकेको, फेरि बल्ल पछुतो लाग्यो कि यो चिठी लेख्न पनि मैले सिकाएको भन्ने समेत भएको थियो क्या। अनि म टुक्रिन्न त्यतिखेर त मेरा अरूले नगरे पनि त्यो दुलैले दुलाकी दुलैले नगरे पनि मेरा बाउआमाले त भिक्टिमलाई नातिनीलाई हेर्नुपर्ने हो नि त। यदि म नभएकै त्यो भान्जी झुन्डेर मर्थ्यो होला क्या, हो कि होइन भनौँ न।
हो।
अनि मैले यो सोचेँ कि संसारमा यार म पापी मान्छेको सङ्गतमा बस्दिनँ, बरु जङ्गलमा गएर एक्लै रमाउन कोसिस गर्छु, तर पापी मान्छेको सङ्गतमा बसेर मलाई त्यो बिठिलो हुन छैन क्या। त्यसपछि म अहिले त्यत्रो झन्डै झन्डै एक महिना हुन लाग्यो सर, म घर गएको छैन क्या, घर गएको छैन।
बुवा आमासँग भेट्नु भएन?
बा कसरी कसरी भेट्नु?
कति भयो तपाईँले बुवा आमाको राम्रोसँग अनुहार नहेरेको?
जति वर्ष यो केस भयो सर, 3 वर्ष, पुरै 3 वर्ष भयो।
माया लाग्दैन?
माया त लाग्छ नि यार सर, माया किन नलाग्ने? व्यवहारको को माया नलाग्यो त? आफ्नो र अर्को भन्ने छुट्याउनु पर्छ क्या।
रबि लामिछानेले के गर्नुभयो त्यस्तो र तपाईँले उहाँलाई त्यति माया गर्नुभयो, बुवा आमालाई भुलिदिनु भयो?
वो कमसेकम रवि दाईले त तपाईँ तुरुन्त आउनुहोस्, भान्जीलाई सेफ साइडमा राखेर आउनुहोस्, हामीसम्म तपाईँको लागि भन्या त हुन् नि। तर मैले उहाँलाई पछि गुहारिनँ, किनकि इज्जतको कारणले के त्यो सोचेँ नि त मैले, म आफैले गर्छु, नसकेको खण्डमा अफकोर्स म गुहार्नुपर्छ भनेर गएँ नि त। तर पछि मैले माफी मागिसकेपछि त्यो अरू सानो दुईवटा बच्चा नभएको भए त त्यो मान्छे यहाँ जिउँदो हुन्थेन होला कि।
अहिले चाहिँ कसको पासपोर्ट कसको बनाउने शर्तमा तपाईँले?
भान्जीको पासपोर्ट बनाइदिनु पर्यो, बलात्कारीको नाम हुनु पर्यो नि त, बाउको नाम त हुनु पर्यो नेपाली नागरिकतामा, नागरिकता पनि नभएकी नाबालिका थिइन् नि त।
अनि अहिले भान्जी कहाँ हुनुहुन्छ?
परिचय। अनि भान्जीलाई मैले झन्डै झन्डै 2 वर्ष 10 कक्षा पास, 10 कक्षाको परीक्षा दिएपछि मलाई सुनाइरहेछिन् क्या तिनले, असारतिरै हो कि। अनि त्यसपछि गएर बल्ल अनि बहिनीहरू कलाकारहरू लगेर प्रोग्राम गरे हो, कुन मुडमा गरे आउला ल भनौँ न
ए घरमा लानुभयो, घर सार्नुभयो?
होइन। त्यसपछि मैले के गरेँ भने भान्जी यही गरेर बसेर बाआमासँगै, मेरा बाआमासँगै बसेर पढ्छिन् भन्ने शर्तमा राखियो है। तर यस्तो भयो कि अब त्यो बलात्कारीलाई त भान्जी भएको ठाउँमा, मेरो बाआमा भएको ठाउँमा त मैले त ल्याउने कुरो भएन नि त, आउन दिने कुरो त भएन नि त होइन। अनि बुटोलमा उता त्यत्रो घर बनिराखेको छ हेर्नु, त्यति लगानी हालेर बनाइराखेको छु। अनि अब छोरीलाई, अनि त्यो दिदीले त्यसरी आजबाट त मेरो लागि मरिस भने कि आमा फर्केर आउन त मैले त दिन्न नि त, अब त मेरी छोरी भयो नि त, मेरो दायित्व भयो नि त होइन। मैले खर्च पुर्याउँछु, हरेक कुरा गर्छु, मैले बिहा गरिदिन्छु र अनि त्यसपछि मैले जीवन धानिदिन्छु भन्ने सोचमा गएँ नि त। अनि गर्दा गर्दै छोरी आउन नपाउने आएको बेला मैले फेरि दिनदिनै फोन गर्न थालेँ, किनभने उनले पिसा फेर्छिन् बिस्तारामा भन्ने थाहा छ, उनी स्ट्रेसमा छन् भन्ने थाहा छ, उनी मेन्टली एफेक्टेड भन्ने छन् भन्ने थाहा छ, बाउआमा गुमाएकी टुरी जस्तै हो नि त उनी त, म हुनु पऱ्यो नि त उसको बाउआमा होइन।
ओहो।
त्यसरी मैले टाइम दिन थालेँ भान्जीलाई। थालिसकेपछि ऊ आएको नआएको, उसकी आमा आएको नआएको त मलाई थाहा हुने भयो, भान्जीले त भन्ने भएन होइन। त्यसपछि अब ठुलो घर रेडी हुँदैछ उता, तर त्यो घरमा त मैले कुनै हालतमा छिर्न दिनँ, सीसीटीभी क्यामेरा लगाएको हुन्छु होइन। अनि यही चक्करमा दसैँ आयो, हेर्नु, असार साउन भदौ असोज दसैँ आयो, पहाड जानुभएछ, पहाड गएर घर किन्नुभयो, मलाई नै थाहा नदिइकन, ताकि म एक्लो छोरो हो, कमाउने छोरो हो, बाबुआमाको खर्चको लागि हरेक महिना
यति दिन जेल चाहिँ बोल्नु भएको थियो बुवासँग?
राम्रोसँग बोलचाल गर्ने। हाम्रो बाउ एकदमै फ्रेन्डली, एकदमै फ्रेन्डली साथी हो क्या, बाउ होइन क्या, व्यवहारमा त्यस्तो मान्छे हुन्। तर आइमाईको कुरा, महिलाको कुरा सुनेर ऊ हुनुभयो क्या। अनि गएर घर किनिसकेपछि त्यो बलात्कारीकी छोरी, जसलाई मैले दिदी भन्न पनि चाहन्न, अब ऊ पनि मेरो लागि मरिसक्यो कि, आफ्नै छोरीलाई त मेरो लागि मरिस भनेपछि म भाइ बबुको को नै हो र होइन।
त्यो त
त्यो भान्जी जन्मिँदाखेरि म रोछु, अर्की भान्जी जन्मिँदाखेरि रोछु, भान्जा जन्मिँदाखेरि म धर धर रोएको छु सर परदेशमा। ल भनौँ न, कामको ठाउँमा थिएँ, टोइलेटमा गएर उहाँ उहाँ रोएको छु सर, म छोरो मान्छे भएर के गर्ने हो र होइन। अहिले पनि मलाई गाह्रो भएको छ त्यो कुरा सम्झिँदाखेरि होइन। अनि त्यस म टुक्रै सर, एक्लो भएँ क्या, साँच्चै म एक्लो भएँ सर। अनि सपनाको घर टुट्यो सर, जसको सपना पुरा गर्नका लागि मैले घर बनाइदिएको थिएँ नि, सपना बुनेको थिएँ नि, त्यो घर बनाइदिएँ नि, त्यो बुनेको सपना नै टुटिदियो कि। अब ल भन न। त्यसपछि भान्जीले फोन गरिन्, मम्मी ए बाह्र आमा त पहाड घर किन्नुभयो अरे मामा, आउनुहुन्न अरे भनेर फोन गरिन्। यता भाडामा राखेको छु मैले होइन। त्यसपछि एउटा 17-18 वर्षको केटीलाई, 11 कक्षा पढ्ने नानीलाई बिहान उठेर ल नानी त कलेज जा है भनेर, त्यसपछि कलेजबाट आइस ल पढ है भनेर हजुरबा हजुरआमाले त केयर गरेर राख्ने साटो अल्पत्र छोडेर पहाड गएर घर किनेर बस्ने होइन नि त सर। ल भनौँ न। त्यसपछि क्रम बित्दै गयो सर, म स्ट्रेसमा बढ्दै गएँ। मैले दिमाग कहाँ कहाँ लगाउँ ल भनौँ न, मेरो आफ्नो व्यापार बिजनेस सम्हाल्ने हो कि यता बच्चा सम्हाल्ने हो कि आफ्नो आफ्नै दुनियाँ छ ल भनौँ न। खुसीलाई मारेर दुनियाँको लागि म हाँसेर हिँडेको छु सर होइन। जति हेर्दाखेरि म हँसिलो छु नि, भित्र म धेरै सडेको, धेरै कमजोर छु क्या। तर बाँचुन्जेल लडेरै मर्ने हो भन्ने एटिट्युडले नै म यहाँसम्म पुगेको हो क्या। हुन त फाटेको कट्टु लाएर गुल्मीबाट यहाँ सिगानको टाटा र अनि त्यसपछि चियाको टाटा लगाएको त्यो टी सर्ट लगाएर खाली खुट्टा बाउले हत्केलामा झुन्डाउँदै बुटोल लिएर आएका हुन् क्या होइन। साथीहरूको अपाची र पल्सर बाइक हुँदाखेरि मेरो हातमा साइकल थिएन क्या सर। You can't believe होइन, मलाई अहिले बाइक चलाउन आउँदैन, ताकि मैले पाइनँ नि त बेलामा। हो मैले अहिले ट्रक चलाउँछु होइन, कुनै पनि ट्रक चलाउँछु, तर मलाई बाइक चलाउन आउन्न क्या, किनभने त्यो बेलामा पाइनँ नि त। अनि रेस्टुरेन्टमा गएर तपाईँको खाना जस्तो तपाईँसँग गएँ मसँग पैसा छैन है, उदाहरण है, साथीहरूसँग त्यसरी जाँदाखेरि सधैँ उनीहरूको खाइदिनु त भएन नि त होइन।
होइन
अनि ओए दुईवटा प्लेट ए दुईवटा पिस मोमो खाऊ न भन्दाखेरि होइन यार मैले भर्खर भात खाएर आएको भनेर मैले कचक्क थुक निल्थेँ क्या होइन। अनि घर गएर बिहानको चिसो भात र दाल खान्थेँ कि खरी खुर्सानीसँग। त्यसरी म हुर्केको। त्यो इखले मैले पैसा कमाएको पनि सर, लुटेर कमाएको पैसा होइन नि।
होइन।
बिहान 2 बजे उठेर को बिहान 2 बजे र 20 मिनटमा बिस्तारा छोडेको मान्छे राति यानि कि 8-9 बजे बल्ल घर आउँथेँ क्या, 18-19 घन्टापछि क्या। त्यसरी कमाएको पैसाको घर हो र इज्जत हो नि त। बाउको खुसीका लागि गुल्मीमा 22 लाखको मन्दिर बनाइदिएको छु क्या सर होइन। तर मैले के पाएँ त? मैले के पाएँ त? मैले धर्म कमाउनलाई होइन नि, बाउको इज्जतको लागि हो, बाउको खुसीको लागि हो क्या।
तर आज म एक्लो भएँ नि सर, होइन र? अनि म कुन कुन मुख लिएर म बाबुआमालाई भेट्न जाउँ? 10 वर्ष भयो सर, 2016मा मन्दिर बनाएको, आज 2025, 9 वर्ष पुरा भएछ क्या। अब आउने दसैँमा 10औँ वर्ष हुन्छ, मेरो निधारमा टिका परेको छैन सर। दसैँ आउँदाखेरि मैले फेसबुक चलाउनु गाह्रो भयो सर मलाई। त्यस्तो छ सर मेरो जिन्दगी। अनि भान्जीलाई त्यहाँ भाडामा राखेँ कलेजमा, म पढेकै कलेजमा प्रिन्सिपललाई सिधै फोन गरेर, सर भान्जीलाई पढाउने हो, फी आजबाट मैले तिर्ने हो होइन, भान्जीलाई केही पनि परीक्षामा नरोक्नु होला, फी अप एन्ड डाउन भएको खण्डमा बिल मलाई पठाइदिनु होला, घरबेटीलाई सिधै घरबेटीलाई नै पे गर्ने, भान्जीलाई 20,000 पर मन्थ पकेट मनी, त्यसरी राखेँ सर मैले।
अहिले चाहिँ कता हुनुहुन्छ भान्जी?
त्यसपछि भान्जीलाई अब अस्ट्रेलिया लान पऱ्यो, कसरी लाने, 11 पढ्दैछिन् होइन, 18 वर्ष पुगेपछि त लान्छु, 17 वर्षकी छन् होइन भनेर पासपोर्ट बनाइयो त्यही अपराधीकै हातबाट है। त्यसपछि होइन कलाकारबाट एकचोटि लिएर आएर यसरी भए पनि लिएरै आउनु पऱ्यो एकचोटि त, किनकि उसको नाममा छ, मेरो बिजनेस त सर अस्ट्रेलियामा छ नि, नेपालमा छैन नि त, प्रपर्टी भ्यालुएसनदेखि हरेक कुरा देखाउनलाई होइन, सिधा स्टुडेन्ट बनाएर लिएर आउन पनि 12 पास त गर्नै पऱ्यो होइन, 10 कक्षालाई दिँदैन, आर्टिस्ट भिजामा भए पनि लिएर जान्छु भन्ने सोच बनाएँ क्या सर।
पास गर्नु पर्यो।
दुई तरिकाले, दुई नम्बर तरिकाले भए पनि लिएर जान्छु भन्ने सोचेँ। त्यतिखेर प्रीति हालै दिदी मसँग एकदमै नजिक हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ होइन। त्यतिखेर मलाई मोडल हन्टिङ गर्नु परेको थियो क्या। ल दिदी मलाई 3-4 जना मोडल केटीहरूको अप्सन दिनु त अस्ट्रेलियाको लागि ल्याउनु, जो फ्लेक्जिबल होस्, घमण्डी र जिद्दी नहोस्, यहाँ आएर दुःख नदेऊन् हामीलाई भन्ने चक्करमा एकजना कविता नेपाली भन्नुभयो दिदीले, एकजना आरुषी मगर भन्नुभयो, एकजना सरिता दानकुटी भन्नुभयो, एकजना पूर्वको हो तर नाम बिर्सेँ है, राई हो समथिङ।
हजुर
चारजना, ल चारजनामा एकजना रोज्नु भन्दाखेरि बेस्ट कल्चरलमा र बानी बेहोरामा हाम्रो हिजोको बहिनी सरिता भन्नुभयो।
सर त
अनि त्यसपछि ऊ डान्सर पनि हो बाबु भन्नुभयो दिदीले। त्यसपछि ल कुरा गराउनु नि त भनेर त्यही कलमा कल जोडेर पहिलोपटक, ए नानी ल उहाँ दाइले यस्तो यस्तो भन्नुभएको छ कुरा गर त भनेर नि कुरा आइहाल्नु भयो है। त्यसपछि पछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएपछि ल मलाई एउटा साथ चाहिन्छ तपाईँको, सक्नुहुन्छ कि नै, के कति पैसा लाग्छ मैले गर्छु भने। अनि हुन्छ भन्नु न भन्यो सरिताले। त्यसपछि मेरो भान्जी हुनुहुन्छ होइन, उनलाई पनि एज अ मोडल हेर्दा राम्रो हुनुहुन्छ, तर अलि सोलो हुनुहुन्छ, तर एउटा बिमारी छ, बिस्तारामा पिसा फेर्नुहुन्छ होइन, के कति पैसा लाग्छ तपाईँको काखमा राख्नु पर्यो, 6 महिना 7 महिना 1 वर्ष तपाईँले सकेकोमा कोरसमा हाल्नु या वाटएभरमा हाल्नु, कि त मैले यताबाट स्पोन्सर गर्नु छु, दुईजना सँगै नाच्नु होइन, अनि डान्स सिकाउनु, त्यसपछि ड्राइभिङ पनि सिकाउनु, खाएको बसेको सबै खर्च म बेहोर्छु भने, किनभने बुटोलमा त उनी एक्लै थिइन् नि त।
हो।
अनि हुन्छ भनिन्, तर लिएर गइन्। लिएर गइसकेपछि यस्तो माया गरिन् नि, एउटा हिन्दी फिल्म हेर्न गएछन्, कथा सेम भान्जीकै त्यो जो रेपको केसवाला कथा रहेछ क्या हिन्दी फिल्ममा। फिल्म हेर्दा हेर्दै भान्जी उहाँ उहाँ हलमै रोइछिन् क्या। त्यस्तै अङ्कलले हो कि बाउले नै रेप गरे रहेछ त्यहाँ। त्यसपछि 4-5 जना गएका, अनि बाथरुममा गएर रोइरहे कि ढोका लाएर, केटी फर्केर आउन्न पोखरामा है। त्यसपछि के भयो भने ढोका ढोकराउँदै गर्दा त उहाँतिर रोयो कि पछि सरिताले मलाई फोन गरेर I'm sorry मैले गर्दाखेरि यसरी रोइन आज भनेर धरधरी रोइथिन् क्या होइन। बिस्तारामा अब तपाईँले भन्नु न, मानौँ तपाईँको बच्चा उहाँको घर राख्नु पर्यो 2 महिनालाई मात्र, उहाँलाई कति गाह्रो हुन्छ क्या।
हो त्यो त गाह्रो हुन्छ।
तर मेरो बच्चा त उसले राखिदिया हो नि त, सँगै सुताएर आफ्नो आफू सुत्ने बिस्तारामा सुताएर बिचरा।
हो।
अनि यो भान्जीले त धेरै नै पिसाब फेर्नु हुँदो रहेछ, बिस्तारै नै गनाएर लाज मान्नु हुँदो रहेछ। फेरि बिहान बिस्तारा छोड्नलाई लाज मान्ने गरे कि, किनकि क्लोजनेस भइसकेको छैन नि त होइन। अनि लाज मानिरहेछिन्। त्यसपछि मैले थाहा पाइसकेर ओए उठ यो बिस्तारै सुकाउनुपर्छ भनेर म हाँसेर यसरी उ गरेको छु, अब कम्फर्टेबल त भइछिन् भनेर यति साथ यति सपोर्ट। राति 10 बजीसम्म सरिताले काम सुटिङ सकेर घर आइसकेपछि लेक साइडतिर माइन्ड फ्रेस गराउनलाई लिएर जाने, किनभने घर दिनभरि बस्याछन्, स्ट्रेस भइछ नि भनेर सुटिङमा कति गाह्रो हुन्छ ल भन्नु होइन। त्यसपछि 10 बजे लेक साइडतिर लिएर गएर आइसक्रिम खुवाउने, घुमाउने, डुलाउने, पिस ठाउँमा राख्ने होइन। 11-12 बजे घर ल्याउने, बल्ल सुताउने क्या।
सरितालाई थाहा थिएन यस्तो केही भएको छ भन्ने चाहिँ भनिसक्नु थियो।
मैले भनेपछि पिसाब फेरिदिएर बिस्तारै भिजिसकेपछि बल्ल यस्तो यस्तो हो, यस्तो यस्तो भनेपछि अझै माया गरे क्या सरिताले।
ए ओके। अहिले चाहिँ भान्जीले पिसा फेर्नुहुन्न?
यो औषधि सरिता हो,
ए ओके। अनि अस्ट्रेलिया जानुभयो?
जानु भएन। अनि भान्जीलाई एउटा फ्यामिली अनि किनभने भान्जी 3 महिना 3 महिनामा मात्रै पोखरा जान्थिन् क्या, किनभने कलेज फेरि बुटोलमै थियो नि त होइन। त्यतिखेर उनले एउटा राम्रो साथ पाइनन् होइन, र उनी कुनै एउटा प्रेम चक्करमा फँसिछन् क्या। अनि मामाले त मार्छ अब नचाहिने काम गरेपछि त, तिनले मलाई पनि झुट बोल्न थालिन् कि। अनि यो सुईको पाइसकेपछि यो मलाई सरिताले नै भने फेरि मेसेज देखेको थिएँ भनेर अनि भन्थिन् है। तर केही पनि नभन्नु, मलाई गाह्रो पर्छ, मैले त्यसरी हुर्काइछु होइन, मलाई नै नराम्रो भन्छन् फेरि भोलि बिहान भन्ने कुरा पनि भएको थियो। त्यसपछि त्यो देखिसकेपछि तपाईँको अब मामाले मार्छ भने अब भान्जी मैले स्क्रिन सेयर पनि गर भन्थेँ, त्यो सायद मेरो कमजोरी थियो होला या ओभर केयरिङ थियो होला होइन। किनभने फोन किन उठाएनौ, कहिलेकाहीँ एनदर कल हुँदाखेरि फोन किन नउठाएको भनेपछि कहाँ हो तिमी भन्थेँ नि त, साथीसँग भन्थेँ ठिकै छ भन्थेँ। हो किनभने म पनि यो जेनेरेसनको मान्छे हो, तर गलत मान्छे प्रेम गर्न हुन्छ सर, तर मान्छे को हो कस्तो हो भनेर चिन्नुपर्छ क्या, राइट मान्छे हुनुपर्छ क्या। दुःख दिने मान्छे भएर भोलि बिहान गएर पछुताउन र छोडिदियो भने अल्पत्र पार्यो भने केटी भनेको त नाजुक चिज हो नि त,
छोडिदियो भने बिचमा है, एक त उसको जिन्दगी बिग्रिसकेको छ
बिग्रिसकेको छ होइन। त्यसपछि मैले पोखरै बस्ने थिङ्किङमा ठ्याक्क यो दसैँ र तिहारको छुट्टी थियो
यसपालि कि।
लास्ट इयरको
ओके।
दसैँ र तिहारको होइन, जाडो बिदा थियो क्या, जाडो बिदा थियो माघ फागुनतिर।
ए
अनि भान्जी अब बुटोल के गरेर बस्छौ, जाऊ दिदी कहाँ जाऊ, म टिकट काटिदिन्छु, ल भोलि बिहानको फ्लाइटमा जाऊ है त भनेको। नाइ मामा जान्न भनिन्। किन भन्दाखेरि होइन जान्न त्यत्तिकै भनिन्। भन न किन, केही प्रब्लम, के प्रब्लम भयो, सरिताले गाली गर्यो, हे प्या उनीहरूले नराम्रो व्यवहार गरेका छन् र यताउति भनेर सबै सोधेँ। होइन मामा कपडा छैन, पैसा पठाइदिनु न भनिन्। अनि यति भन्नलाई पोखरै नजानुपर्छ र बाउलाई भनेर तुरुन्त त्यो त्यही साथीलाई कल जोडेर भान्जीकै कलमा जोडेर होइन, ओए कुर्कुलाएर 50,000 पठाइदिइहाल त भनेर ल भनेर त्यसपछि फोन काटियो। फोन काट्ने बित्तिकै मैले साथीलाई फोन गरेँ, होइन यिनले त बार्गेनिङ गर्न जान्दिनँ, त्यो दिमागमा आयो कि केटाकेटी हुन्छ जस्तो पाए त्यस्तै कपडा किन्लिन् होइन, 2000 पर्नेलाई 3000 हालिन्, अनि क्वालिटीको कपडा नकिन्लिन्, बरु यिनी भोलि पोखरा जान्छन् त्यसपछि सरिताले लगेर सपिङ गरिदिन्छन्, ऊ त पाकी मान्छे हो भनेर। अनि फेरि भान्जीलाई फोन गरेर ल तिमी भोलि बिहान पोखरा जाऊ, त्यसपछि दिदीसँग गएर सँगै सपिङ गर्ने, अनि दिदी लिन आउनुहुन्छ एयरपोर्ट भनेर कल जोइन गराएर ओके भयो। गएर जाने बित्तिकै 28,000को कपडा एयरपोर्टबाटै घरै नगइकन त्यो गराएर ल अब मेरो दिमागमा के थियो भने त्यो कुरा थाहा पाइसकेपछि यिनलाई बिजी बनाउनु पर्यो, यिनी फ्री भएर हो नि त दायाँ बायाँ मरेको दिमाग होइन, किनभने बिहान 6 बजे कलेज जाने, 10 बजे आउने, त्यसपछि दिनभरि मोबाइल खेलाउने हो।
फुर्सद।
मन लागे कलेज गयो, मन नलागे नगयो, त्यहाँ बुटोलमा केयरिङ गर्ने मान्छे त कोही पनि छैन, बाबुआमा त छैनन्। त्यसपछि तपाईँको ड्राइभिङ सिक्नलाई उ गरेँ, बिहान अर्ली मर्निङ 5 बजे उठ्ने, ड्राइभिङ के अरे मर्निङ वक जाने, 6:30 7 बजे आउने, ड्राइभिङ आधा घन्टा हुँदो रहेछ जम्मा होइन, ड्राइभिङ जाने, ड्राइभिङ पछि पिटिई क्लास या त आइल्स क्लास सबै एरेन्ज गरियो, ओके भयो। तर तिनलाई स्कुटीको डिमान्ड भयो क्या सर। अस्ट्रेलियामा स्कुटी कसले चलाउँछ, मेरो टार्गेट त उनलाई सबै कुरा सिकाएर अस्ट्रेलिया लाने हो नि त, होइन? अनि मैले भने तिम्रो कलेज र घर भनेको बाटाबारी र बाटापारी हो, पानी आउँदै आउँदा आउँदा पनि सँगै सँगै हिँड्ने पुगिने हो, होइन? तिमी कहाँ जान स्कुटी चाहियो? अनि तिमी नेपालमा बसेर स्कुटी चलाउँदाखेरि म उहाँ अस्ट्रेलियामा आनन्द सुत्न सक्छु यस्तो ट्राफिकमा, यस्तो बाटोमा? केटाकेटी मान्छे ड्याममा कसले हान्दैन, तिमीलाई गुहार्ने को छ, त्यहाँ गुहारिदिने को छ? छैन नि त। त्यसपछि स्कुटी सिक्ने भए ड्राइभिङ के अरे कार पनि सिक्छु, नभए सिक्दिनँ भनिन्। त मलाई भने होइन, फेरि सरितालाई भन्ने हो, उताबाट उसले मेसेज पास गरिदिने, मलाई भन्ने हिम्मत त छैन। अनि यस्तो भनिन्छ, ल हुन्छ सिक, के भयो त, सिक्दैमा त केही भएन, त्यो 5-10 हजार $100 एक्स्ट्रा जाने त होला, होइन? अनि एक दिन गइन्, तर तिनी ड्राइभिङ गइसकेपछि तिनी आइएल्स क्लास गइनन् क्या, किनकि यताबाट त्यो केटोलाई यदि यिनी अस्ट्रेलिया आएन भने त केटो फुस्किन्छ, होइन? त्यही भएर उनलाई मनै लागेन, हामीले धकल्ने कुरा त भएन नि त।
भएन भएन, मनले नै मानेन।
त्यसपछि मैले केही पनि सिक्दिनँ भनेर झर्किन् मसँग। अरे मैले मेरो बाबाआमा त्यागेँ यार, समाजमा त्यत्रो पारीको समाजमा त म नराम्रो भएँ, होइन? त्यसपछि ल जे मन लाग्छ त्यही गर भनेर छोडिदिएँ। अनि यो छोड्नुको पछाडि के रहेछ भने आमाले यताबाट पुस गर्ने, स्कुटी किनिदिए, ल यति पैसा मगा, 20,000ले पुग्न छोड्यो सर, घर भाडा मैले तिर्दिएको छु, तपाईँको कलेज भाडा म आफ्नी आमासँग मिलिसकेका रहेछन् क्या यिनीहरू।
आमा अनि हजुरआमा कि ल
अब म त उता अब बुटोलमा आफ्नो, अनि अब आएर रोइदिएपछि केटाकेटी फकिहाल्छन् नि, आफ्नो रगत भनेको त आफ्नो रगत हो नि सर,
जे नि जन्माएको सन्तान हो।
जन्माएको सन्तान हो। त्यसपछि त्यहाँबाट गइन्, अनि बचेको जुन 50,000मा बचेको पैसा थियो नि, 38,000को ड्रेस किनिदिएको थियो, 12,000 त्यो सरितासँग मागेको रहेछ, मैले नदेऊ एक पैसा नदेऊ, होइन? तिनलाई आइफोन 14 हो कि 13 किनिदिएको थिएँ, गरगहना लगाइदिएको थिएँ मैले इज्जतका लागि। त्यही अनि त्यसपछि त्यो सबै छोडा भनेर रिसको जोकमा कि होइन हुन्छ नि त। त्यसपछि कानको हराइछन् कि बेचिछन्, होइन? त्यसरी अनि पहाड गइछन् पहिला, जहाँ हाम्रा बाबुआमाले घर किनेको थिए, 2-4 दिन त्यहाँ बसेर अहिले आफ्नै घर छन् अरे, मसँग कन्ट्याक्ट छैन।
ए भान्जी पनि बोल्दैन?
अब उनी प्रेममा परेपछि अहिले मसँग यहाँ एउटा दुईवटा फोटोहरू पनि छ केटासँगको, मलाई त आउँछ नि त लिङ्क, होइन? त्यो प्रेमले टाढिया हो कि उनी, तर म त एक्लो भएँ नि, म उनका लागि बाबुआमा त्यागेँ, तपाईँको जिउँदै त्यसरी मैले त्यति माया गर्ने दिदीलाई गुमाएँ, होइन? समाजसँग लडेँ, तर मैले पाएँ के त? ल भन न, म त एक्लो भएँ नि त। अनि म बुटोलमा सर त्यसरी हुर्केर त्यो फाटेको कटु लाएर आएको मान्छे हुर्केर त्यसपछि त्यत्रो समाजमा म 19 वर्षसम्म त हुर्केको पनि नि त, कति धेरै साथीहरू हुनुहुन्छ क्या मेरो। अहिले पनि ग्रुप छ हाम्रो ब्रदरहुड भन्ने ग्रुप, 52 जना साथीहरू हुनुहुन्छ क्या, फोन गरेर भन्नुभएको छ, भन्छन् साथीहरूले त काठमाडौँ आएर बुटोलै आउनुहोस् यार, के हो र? मैले सिधै भन्छु क्या, मलाई गुल्मी म जन्मेको गाउँभन्दा बुटोल प्यारो मेरो लागि, तर मेरो मनबाट मऱ्यो यार। त्यो त्यत्रो बनाएको घरमा सर 1 करोड 8 लाखको घडेरी प्लस 2 करोड 34 लाखको घर, त्यसको पनि मलाई माया छैन क्या, सकभर चाँडै बेच्न पाए हुन्थ्यो भन्ने भएको छ कि।
त्यो घरमा को बस्छ त अहिले?
अहिले बल्ल रेडी भएको छ सर, रेडी टु मुभ छ, तर कोही पनि बस्दैन क्या।
अब बुवा मम्मीसँग बोलाउँ जस्तो भएको छ?
मलाई छैन सर। गलतलाई तिनीहरूले गलतलाई महसुस गर्नुपर्छ सर, चाहे बाबुआमा हुन् चाहे
भान्जीसँग त बोल्नुहुन्छ फेरि?
तिन होइन, यस्तो हो, तिनी मेरो सन्तान हुन् होइन, तिनले आफूले गरेको गल्तीलाई रियलाइज गरेर भोलि बिहान दुःख पाएको बेलामा मामा भन्छन् भने त मेरो कर्तव्य पनि हो र मेरो मन पनि त हो नि, होइन।
त्यो त
अब अहिलेको अवस्थामा 18-19 वर्षको त्यो टिन एजको बेलामा कसैसँगको सम्बन्धलाई प्रगाढ बनाउन मामालाई नि त्याग्छ, बाउलाई नि त्याग्छ भने त त्यो मान्छेलाई त बच्चा भन्नु बनाउँ या आवारा अवस्था भनौँ या के भनौँ मैले।
ठिक छ, बुझ्दै गएपछि थाहा भइहाल्छ। फेरि यो उमेरमा अलिक चञ्चलता हुन्छ र
यो गल्ती उनको होइन क्या सर, मेरा बाबुआमाको के, घरमा बसेर होइन कि निगरानी राख्ने मान्छे नभएर हो कि, संरक्षण नपाएको हो क्या।
त्यो पनि हो। अरू मान्छे खोज्नु पऱ्यो तपाईँले होइन? अब एउटा राम्रो मोडललाई चाहिँ भनौँ न हेरिदिनु पऱ्यो भन्नु पऱ्यो।
अरूलाई पोखराको मान्छेलाई ल भन्नु न,
ए सरिताजी पोखरै बस्ने हो? मलाई त थाहा थिएन।
पोखरा बस्नुहुन्छ नि उहाँ, पोखरा बस्नुहुन्छ, उहाँको दोकान छ, उहाँ पोखरा कला केन्द्र र बिटुडीको डान्स टिचर हुनुहुन्छ होइन।
ए
त्यो कारणले नै मलाई आधार भयो क्या।
ए ओके,
अनि प्रीति आले दिदीको कुराले म ढुक्क भएँ कि त्यो तरिकाले दिदीले कुरा गर्नुभयो र त्यही अनुरूप मैले
भने 2 वर्ष चाहिँ नानी बस्नुभयो।
up and down up and down गरेर कि 3 महिना यता बस्ने अनि 4 महिना पढ्न आउने। नेपालको पढाइ छुट्टी कति धेरै हुन्छन् होइन, अब 2 दिन छुट्टी भयो भने पनि म मामा जान्छु नि त भनेपछि फ्लाइट गरिदिने, त्यसपछि आउने, आधा घन्टाको बाटो भयो नि त फ्लाइटमा।
ओके, तपाईँको स्टोरी चाहिँ सम्भवतः नेपालीहरूको कतिपयको जीवनमा मेल खान्छ, अब समाचारहरू आएको हिसाबले पनि होइन।
हजुर।
यो हप्ता म रबि लामिछानेलाई भेट्न गएको बेलामा उहाँले नै उहाँसँगै कुरा गर्दै थिएँ, लगभग मेरो त 2 घन्टा बिचमा कुराकानी हुँदाहुँदै एकजना आमा आउनुभयो। आमालाई रुँदै बाबु भोट चाहिँ म तिमीलाई नै हाल्छु भन्दै हुनुहुन्थ्यो र आमाले गुनासो सुनाउनु भयो। अब कोही कोही चाहिँ फस्दो रहेछ कि त्यस्तै घटनामा, मेरो छोराले चाहिँ फसाए आफन्तले बलात्कार केसमा भनेर नै आएको थियो।
है।
मतलब कोही कोही त्यो हुन्छ, तपाईँलाई भने जस्तो, कोही कोही चाहिँ ठिक उल्टो हुन्छ,
हो।
आफन्तमाथि नै त्यसरी लागेका हुन्छन् भन्ने कुरा हो होइन।
मलाई त यो चिठी लेख्न पनि उसैले सिकाएको भन्न समेत भ्यायो कि, तर मलाई प्रब्लम छैन।
होइन अब होइन त ठिक छ, हजुरले जे भन्नुभयो नि यति आँट गरेर झन्डै मैले के सोचेर यो पोड्कास्ट सुरु गरेँ, के भयो भन्ने सोचिरहेको छु कि
त्यही त है।
यो 1 घन्टा लगभग हामी बोलिसकेछौँ।
है।
1 घन्टा अवधिमा एउटा फिल्मको स्टोरी मैले प्ले गरिरहेको छु जस्तो मात्र मलाई भइरहेछ कि म आफै पनि रोएँ, कहाँ गएर घोच्यो होइन, आफ्नो परिवारको कुरा गरेर नि जो कोही पनि रुन्छ भन्ने कुरा हो। र अब तपाईँले यो स्टोरीको एन्डिङ त गर्नुभएको छैन, तर तपाईँ जे जे सोचिरहनु भएको छ मेरो लाइफ चाहिँ होइन कहीँ कतै सर्ट आउट नहोस्, चाहिँ लङ लास्ट होस् भन्ने सोच्नु पनि भयो होला।
हजुर। हो।
विवाह नै गर्नुभएको छैन तपाईँले?
होइन, मैले गरेको छु नि।
ए बाबु नानी कहाँ हुनुहुन्छ?
उहीँ अस्ट्रेलियामा हुनुहुन्छ।
ए अस्ट्रेलियामै विवाह गर्नुभयो?
होइन, मैले नेपालमा गएँ, के अरे इन्डिया बस्ने म, अनि इन्डियामा गएँ।
ए विवाह गरेपछि अस्ट्रेलिया जानुभयो हो?
हजुर हजुर।
ए पढ्नकै लागि जानुभयो?
पढ्न यहीँ गएको, अरू काम अरू त बिजै पाउँथेन हामीले।
कति कति वर्ष भयो हजुर अस्ट्रेलिया जानुभयो?
म गएको तिजमा ठ्याक्कै 12 वर्ष लाग्यो, पुगेर 13 लाग्यो।
12। मैले हजुरको पछि याद भयो तपाईँ भन्ने चाहिँ होइन, कोरोना के के गीत थियो अरे?
हजुर। ए के अरे बिहानै उठी 1-2 घन्टा व्यायाम गर्नु सधैँ हट्टाकट्टा हृष्टपुष्ट देखिन्छ भने म चाहिँ बाँधौन लकडाउनको डोरी कसेर भन्ने,
बाँधौन लकडाउनको डोरी कसेर मेसेन्जर च्याट गर्नु घरमा बसेर होइन।
मेसेन्जर च्याट गर्नु घरमै बसेर, भाइबरमा कल गर्नु घरमै बसेर भन्ने।
हाम्रो प्रीति आले र कुमन अधिकारीलाई चाहिँ मैले पत्रकारले मात्रै पाउँथेँ कि त्यो हिँड्न, अनि मैले लिएर गएको थिएँ होइन।
हो, मैले तपाईँले धेरै गुण लाउनु भएको मैले भने पनि थिएँ।
होइन मलाई अस्ति तपाईँले यो कुरा निकालेपछि ए त्यो माधव तपाईँ हो भन्ने, फेरि म च्याटमा तपाईँसँग त्यसपछि कहिले कुरा गरेर हिँड्छु कि अहिले हेरेँ म फेरि त्यो अलिक साइलेन्स नै छु कि म त त्यो धेरै त्यो लोभ लालच एकजना सबैले बोलिराख्नुपर्छ भन्ने सोचको मनस्थितिको मान्छे नै होइन, तर सेवा गर्न चाहिँ म चाहन्छु कि
छैन छैन। हो हो हो, त्यतिखेर ठुलो गुण गर्नुभएको।
होइन। अहिले नै तपाईँले गीत सङ्गीतमा लगानी गर्नुभयो यसपालि, ठ्याक्कै भान्जीकै कथा नमिले पनि
हजुर। अब मैले हेर्नु न, मैले निर्मला जस्ता हजारौँ चेलीहरूको लागि त्यसरी गराइराख्दाखेरि मेरै घरमा लुकी छिपी त्यो घटना भइराखेको रहेछ क्या। फेरि म त सक्ट खाएँ।
त तपाईँले हिजो विमोचनमा नै यो कुरा भन्नु भएन कि?
त्यही त हिजो भन्न आँटै आएन सर, हिजो पनि म त्यसरी रुन्थेँ होला, फेरि गाह्रो हुन्थ्यो होला होइन।
तर ठिक छ, तपाईँले मलाई एउटा पत्र छ एउटा भान्जी पर्नेको भन्नुभयो मलाई।
हजुर।
मैले फेरि के सोचेँ भने पर्नेको गाउँतिरको भन्ने सोचेँ, तर स्टोरी त्यो रहन्छ जे आयो।
हजुर।
मैले भनिहालेँ यो नामहरू सबै गोप्य नै रहन्छ, तर जे भन्नुभयो तपाईँले खुलेर भन्नुभयो, सम्भवतः भान्जीलाई पनि त्यो पश्चाताप नहोस् होइन, उहाँले सोचिसक्नु भएको छ जीवन होइन, केही राम्रो होस् भन्ने हामी कामना गर्छौँ।
हजुर। हजुर। हजुर।
र अब गीतको कुरा आइहाल्यो, 25 लाख सिद्ध हुनुभयो एउटा गीतमा।
हजुर, दुईचोटि गरेर सकाइयो नि।
मैले सोधेको थिएँ रबि लामिछानेसँग कसरी तपाईँको टच भयो भनेर, प्रसङ्ग जीवनकै गयो होइन, र फेरि रबि लामिछानेसँग आइहालेँ मैले होइन।
हजुर। हजुर हजुर।
भेट भएको छैन तपाईँको त्यसपछि?
मेरो भएको छैन ट्याटु हानेपछि भेट्ने चाहना त छ, अब नै भेटेको छैन
एकचोटि नै भेट्नु भएको छ किनकि आजसम्म जीवन भेटेको छैन
मैले मात्रै उहाँलाई चिनेको छु, उहाँले चिन्नुहुन्न, भेटेको छैन।
है। ओके, यो मेरो जिम्मेवारी भयो। यो पोडकास्ट आइसकेपछि सम्भवतः मैले भेटाउनु पर्दैन, उहाँले तपाईँलाई खोज्नुहुन्छ जस्तो लाग्छ होइन।
हो र?
त्यो तपाईँको कहानी तपाईँ त्यो हो भन्ने थाहा पाउनुहुन्छ नि त, भुल्नुभयो होला, टाइम लामो भयो।
हो
त्यो बेलामा उहाँले ग्यालेक्सीमै काम गर्नुहुन्थ्यो,
हो होइन, हाम्रो उसमा हुनुहुन्थ्यो, अर्को न्युज 24मा हुनुहुन्थ्यो।
न्युज 24मै हुनुहुन्छ है, युवराजजी भनेको चाहिँ न्युज 24मै हुनुहुन्थ्यो।
हो,
तपाईँ पोलिटिकल्ली त्यो लाइनमा पनि जानु भएको छैन होला,
म गएको छैन। मैले पहिलोपल्ट सदस्यता अस्ति लिएँ, त्यहाँ गएर लिएँ।
राष्ट्रसभाको त्यहीँ गएर लिनुभयो, पार्टी कार्यालयमा गएर है।
अस्ट्रेलियाबाट गर्दाखेरि अलि पेमेन्ट काट्ने, तर त्यो सदस्यता पत्र इस्यु नहुने क्या, रिलिज नहुने हुँदो रहेछ। अनि त्यहाँ मैले पे गर्नु परेन, थोरै उता मैले जम्मा गरिदिएको छु मेरो तर्फबाट सहयोग स्वरूप होइन। तर त्यो 1000 रुपियाँ जो लाग्थ्यो नि, 1000 कि 500, त्यो पनि थाहा छैन मलाई, किनभने मैले पे गर्नु परेन नि त।
हजुर,
तर रवि दाईको लागि मैले त्याग गरेको छु है। गर्नुपर्छ त्यस्तो मान्छेलाई हामीले गर्नुपर्छ, साथ दिनुपर्छ। निस्वार्थी मान्छेलाई हामीले साथ दिएन भने त सबै स्वार्थी हाम्रा बाबाआमा नै त छन् नि।
तपाईँको मनस्थितिमा चाहिँ यो पर्छ होला कि बलात्कारी जेल बाहिर हुन पाउँछन्, तर एउटा सामान्य किसिमलाई लिएर ठुलो बनाउँदा जेलमा जानुपर्छ भन्ने लाग्छ तपाईँलाई? रविलाई सम्झ्यो नि।
हेर्नु न, अब हाम्रो देशको परिपाटी पुरै छर्लङ्ग त छ नि, जस्ट अपोजिट छ कि। जसले बलात्कारीका लागि आवाज उठायो, जसले निरीह चेलीका लागि बोलिदियो, जसले लुटिएका चेलीहरूका लागि चिच्याइदियो, बुढी आमाका लागि रोइदियो, तपाईँको खुट्टा के अरे प्यारालाइज्ड भएर अनि त्यसपछि कतारमा 6 महिनाबाट आधा पेट खाएर बसेको, नेपाल आउन नपाएर तडपेको त्यो भाइका लागि बाटो खोलिदियो, त्यो मान्छे नै त जेलमा छ नि सर अहिले। हामीले त्यो मान्छेको साथ नदिएर एउटा लालचका लागि पछाडि परेका छौँ क्या हाम्रो समाज। ल भनौँ न, के का लागि मरेर लाने के हो र? मैले मेरो बाबुमा त त्याग दिएको छु गलत गर्यो भनेर। भिक्टिमलाई, दुखीलाई, बेसहारालाई, एउटा हुन्छ नि अशक्तलाई साथ दिएनन् भनेर मैले मेरो बाबुआमालाई पनि त बाबुआमा हुन् तर सही बाबुआमा होइनन् भनेको छु क्या। जन्माउँदैमा सही बाबुआमा हुँदैन क्या सर, नहुँदो रहेछ। ल भनौँ न। तर म उहाँहरूलाई पढ्दाखेरि अफकोर्स मैले दुःख बिरामी हुँदाखेरि मर्दा पर्दाखेरि अफकोर्स म छोरा नै हो, मैले हेर्नुपर्छ। तर अरू कुरालाई भने त 10 वर्ष भइसक्यो मैले टिका नलाग्यो भनेर
तपाईँले फोन सोन केही गर्नु भएको छैन अहिले चाहिँ?
उनीहरूले गर्दाखेरि मैले उठाइदिन्छु, बाबुआमाको मन हो। अहिले अब यो हाम्रो गीतका लागि सुटिङका लागि मेरै आँगनमा गएको हो होइन। अघिल्लो माथिल्लो घर हाम्रो बाउले किनेको, अहिले किनेको घर हो, तल्लो घर एकजना अङ्कल पर्नेको घर हो। त्यतिखेर रक्षाबन्धनको दिन थियो अनि बाउ आउनुभयो बिहान 8:30 बजी, हामी ठ्याक्क सेट मिलाउँदै थियौँ। एकटा हिँड त के अरे डोरो बाँधेर नि आउलास् भनेर अनि बोलाउनु आउनुभएको थियो क्या। के का लागि डोरो बाँध्ने? धर्मका लागि। तपाईँहरूले पाप गर्नुभएछ, तपाईँहरूले डोरो बाँध्नु पाप कटाउनका लागि। तपाईँहरूले त मलाई जिउँदै मारेर एक्लै पारेर छोड्नु भएको त फेरि अनि किन उ गर्नु पऱ्यो र? मलाई म यसरी यत्रो टिम लिएर आएको छु, म यसरी नै बाहिरका मान्छेहरूलाई साथी बनाएर रमाउने बानी परेको छ, मलाई फेरि त्यो छिया छिया पार्नलाई नजिकिन नखोज्नुहोस् भन्ने आएको क्या। बोलाउनुहोस् तपाईँका बलात्कारी ज्वाइँलाई र बाँधिदिनुहोस्, बलात्कारी कि स्वास्नीलाई बोलाएर बाँधिदिनुहोस्, मलाई नखोज्नुहोस् भन्दै आएको सर मैले। किनभने म त्यतिखेर पनि दुखी भएर करेसा घरको पछाडि करेसो हुन्छ नि, त्यहाँ गएर एक्लै बसेको क्या एकछिन, किनकि म देखाउन चाहिनँ करणहरूलाई, लक्ष्मी आमाहरूलाई त्यो दुःख देखाउन चाहिनँ क्या।
अनि अहिले चाहिँ तपाईँको भनौँ न भेना चाहिँ यता हुनुहुन्न नेपालमा,
नेपालमा सम्भवतः छैन मैले जानकारी पाएसम्म। उसलाई डर छ मेरो, उसले अपराध गरे हो। मैले उसलाई पहिला इन्डियामा थियो, हेर्नु इन्डियामा हुँदाखेरि फुपूको छोराको शरणमा नोकरी लगाइदिनु पर्यो।
कुन देशमा छ भने पनि थाहा छैन।
दुबईबाट म आएँ, नोकरी छैन भन्ने चक्करमा त्यहाँ गएछ।
त्यो फुपूको छोराले दाइले काम लगाइदिनु भएछ। 5-6 महिनामा साहुकै 12 लाख आइसी चोरेर भाग्दैछ। पुरै पत्रिकामा पनि आएको थियो कि, फेसबुकहरूमा पनि आएको थियो, चोरेर भाग्दैछ क्या। त्यो पाप कुर्लेको कि ठ्याक्कै 1 वर्ष भएको थियो त्यो काण्ड, बलात्कारको काण्ड भएको। त्यसपछि अहिले कहाँ छ थाहा छैन।
ए त्यही नाम, ए अँ साउको घरबाट चोरी भयो, पैसा चोरी भनेर न्युजै आएको थियो क्या है।
इन्डियामा हो, पासपोर्ट र अनि बुढाबुढीकै फोटो हालिदिएको थियो क्या, उमाकान्त भण्डारी भनेर। तर अहिले कहाँ छ त्यो देशमा त अवश्य छैन होइन। तर कुनै काल
परिवारसँग चाहिँ कन्ट्याक्टमा छन् कि नै अहिले?
उसका त छन्, उसका छन् होइन, तर मैले उसलाई छोड्दिनँ। यो पोडकास्ट हेरिस् भने मरिस् तँ हेर, साँच्चै हो।
अब भान्जीसँग चाहिँ कुरा त हुन्छ,
हुन्न, मेरो हुँदैन। गलत काम गरेर उनले पनि ढाँटेर छलेर त गइन् नि,
मनले भन्दै भइहाल्थ्यो नि भन्ने कुरा।
अनि गरेको छैन, गरेको छैन, पढ्दै अहिले आमासँग
विवाह नै गरेको छैन भान्जीले, आमासँग जानुभयो भन्ने कुरा। तपाईँलाई पिर चाहिँ हिजो त्यत्रो लडेर मतिर ल्याएँ, आफ्नो छोरी बनाएर राखेँ, फेरि आमातिर गइन् भनेर पिर पर्यो,
होइन, जाउन्, खुसीले जाउन् क्या, तर ढाँट्ने होइन नि त, मलाई झुक्क्याउने होइन कि प्रेम गर्न पाउँछन्।
तर ढाँटिन् भन्ने।
तर मामा मेरो यस्तो यस्तो छ, एकचोटि बुझ्नु न, मेरो साथी हो होइन, मेरो प्रेमी हो भनेको भए म त्यो न्यारो माइन्डेडको मान्छे त होइन नि त सर। मैले भेट्थेँ होला, अहिले दुइटैलाई अस्ट्रेलिया लिएर जान्थेँ होला होइन। अहिले त्यो क्षमता त छ नि ममा, तर त्यो मौका पाइनँ नि त। त्यो तरिकाले एक्लो महसुस हुन्छ कहिलेकाहीँ, तब बुटोल जान मन लाग्दैन, किनकि माया मऱ्यो क्या बुटोलप्रतिको।
ओके, ठिक छ। अब अहिले चाहिँ तपाईँले त्यो 25 लाख खर्च गरेर गीत गर्नुभएको छ, यो पारिवारिक रूपमा चाहिँ भाउजूहरूले के भन्नुहुन्छ, भाउजूले के भन्नुहुन्छ भन्नु भने यसरी बाबु नानीहरू पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ?
हजुर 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 हजुर।
गीत सङ्गीतमा लगानी नगर भन्नुहुन्न?
मेरो इच्छा हो त्यस्तो भन्नुहुन्न,
भन्नुहुन्न।
खुल्ला तरिकाले नै सपोर्टिभ हुनुहुन्छ।
कतिजना हुनुहुन्छ बाबु नानी?
एकजना बाबु मात्रै छ।
मागेरै विवाह भएको हो?
हजुर,
बुवा आमाकै रोजाइको?
होइन मेरो रोजाइको
कहिलेकाहीँ भन्नु होला नि त, अब चाहिँ परिवारलाई ठिक छ दिदीको भेनाको कुरा मतलब भएन, बुवा आमासँग क्लोज हुनुपर्छ, एउटा छोरा हो भनेर भाउजूले फोर्स गर्नुहुन्न?
होइन। यस्तो छ, उहाँले मैले भन्दा राम्रोसँग त मेरो मिसेसले चिनिसक्नु भएको रहेछ क्या। म हरेक 6 महिना 10 महिनामा म नेपाल आउने मान्छे, म नेपाल आउँदाखेरि घर गएर अनि त्यसपछि आमाले फोन गरेर भन्नुहुँदो रहेछ कति पैसा खर्च भएको नि उहाँबाट आउँदाखेरि। बुहारीले त भन्नु 1.5 लाख जति भयो आमा भनेर। मेरो यहाँ हो नि त्यत्रो पैसा बरु घर पठाइदिएको भए हुन्थ्यो नि, किन आउन पर्थ्यो र। त्यो होइन क्या, मलाई मेरो घर आउनलाई म पैसा कमाएर आउन पर्दैन क्या। मेरो बाबुआमालाई भेट्न, बुढा भएका बाबाआमालाई भेट्न आउनका लागि कमल सर म पैसा कमाएर आउन कोही पनि परदेशीहरू पैसा कमाएर आउनु पर्दैन क्या, हो कि होइन?
हजुर,
तर मभन्दा मेरो बाबुआमालाई पैसा प्यारो क्या, त्यो महसुस गरेँ कि मैले। त्यो त गलत हो नि।
त्यो त गलत हो। तर म यो कुरामा चाहिँ म भाग्यमानी मान्छु। कहिलेकाहीँ गाली गर्नुहुन्छ मलाई, पैसा ठुलो कुरा होइन, स्वास्थ्य ठुलो कुरा हो, टाइममा सुत, टाइममा खा।
हो,
कहिलेकाहीँ यसो चिया खर्च दिएँ भने पैसा चाहिँदैन, सबै चिज तिमीहरूले दिइरहेछौ, किन पैसा दिएको,
त्यही त।
के गर्नु छ हामीले पैसा लगाएर के गर्नु छ भन्छन् कि। यो कुरा चाहिँ म अलिअलि भाग्यमानी छु बुवा आमाबाट।
होइन, मेरो घर त महिनाको 1 लाख रुपियाँ दुईजना बुढाबुढीलाई पुग्थेन हो सर। अब न ड्रिङ्क्स गर्ने हो न दिनदिनै माछा मासु खाने हो होइन, तर 1 लाख रुपियाँले पुग्थेन कि। यो किन पुगेन भनेर सोचेको त त्यो बलात्कारको केस भइसकेपछि त्यो पैसा त निस्किएर अनि पहाड गएर 25 लाखको घर किन्ने हो नि त। बुढाबुढी सही बाटा हेर्नु, आफूलाई खर्च छुट्याउने, त्यसपछि अरू सहकारी शङ्करनगरको सहकारीमा लानिहाल्ने, त्यो ठिक छ।
ठिक छ, त्यो तपाईँ काहीँ तपाईँले पैसा काहीँ पठाउनु भएन, आमा बाबाले पठायो।
तर महिनाको 1 लाख रुपियाँ पठाउँदाखेरि 7 दिन भयो भने एकटा पैसै पुगेन भन्ने त होइन नि त। उहाँ पनि स्टुडेन्ट लाइफमा त हामीले धेरै दुःख गरे हो कि सर। हुने खानेका बाबुआमाले पो यहाँबाट पैसा पठाइदिन्छ र केटाकेटीले पढ्ने हो र। तर मैले त त्यहाँ 18 घन्टा काम गरेको छु नि सर दिन।
तपाईँले त काम गर्न नि पाउनु भएको रहेछ।
अनि पाउँदैनन्।
अहिलेको त पाउँदैनन् भन्ने।
मैले क्यासमा काम गरेँ सर, म अलि टाढोबाट थिएँ, पब्लिक रिलेसन राम्रो थियो, त्यही भएर यता नेपालीको रेस्टुरेन्टमा भाँडा मोल्थेँ, उता गएर होटलमा गएर अनि टोइलेट धुने काम गर्थेँ, क्लिनिङ काम गर्थेँ होइन। त्यसरी पुर्याएको हो नि त।
कतिवटा गीत लेख्नु भएको छ अहिलेसम्म?
मैले 31वटा लेखेको छु सर।
31वटा।
यो सहित अब आउने सहित 31वटा बजारमा निस्किसक्छन्।
कतिवटाले लगानी उठाए?
लगानी त दुईवटाले उठाएँ कि तिनवटाले उठाएँ।
कुन कुनले कुन कुनले उठाए?
एउटा 14 अञ्चल ससुराल कस्तो मालामाल, कोहीलाई भने हाहाकार मैलाई फालाफाल, निर क्याच्छ मायाजाल भन्ने थियो नि, त्यसले उठायो। अर्को यो मलाई जन्माउने कोखो कसमले उठायो। अर्को यो बाँध उन लकडाउनको डोरी भन्नेले उठायो।
त्यही तिनवटाले उठायो तपाईँलाई।
हजुर।
अरू त माटोमा के केमा पानी हाले जस्तो हो,
औ भालुमा पनि
पानी होइन। अब यो गीतबाट त लगानीको त त्यो तपाईँले अपेक्षै गर्नु भएको छैन, त्यो कहिले कुनै जुनीमा।
मैले कुनै गीतबाट पनि गरेको छैन सर, किन मैले सोख पुरा गर्ने, म नाइट क्लब
कति बेला लेख्नुहुन्छ? अब म त्यो अस्ति खुमन दाइले पनि हिजो यो कुरा भन्नुभयो, यो जस्तो हुलिया हेर्दा लोकगीत लेख्ला जस्तो पनि लाग्दैन।
ए हजुर।
अनि म अन्तर्वार्ता तपाईँको पोडकास्ट गरिरहेको छु, बोली सुन्दा पनि लोकगीत लेख्नु भयो होला र जस्तो लाग्छ। मतलब हुन्छ नि त्यो हक्की स्वभाव हो, तर कस्तो कोमल मान्छे रहेछन् लेख्छन् भन्ने नै हुन्छ। कति बेला लेख्नुहुन्छ गीत चाहिँ?
म एक्लै हुँदाखेरि सर ट्रकमा मैले 3400 किलोमिटर गाडी चलाएको छु क्या, वान वे होइन। 3400 किलोमिटर भनेको 5 दिन लाग्छ कि सर।
ए आम्मा,
अनि किनभने दिनको 12 घन्टाभन्दा गाडी चलाउनु पाउँदैन उहाँ होइन। नेटवर्क हुँदैन सर त्यत्रो बाटोमा, नेटवर्क भए पो कसैसँग हुन्छ नि सर, अनकन्टार छ नि सर।
ए त्यहाँतिर पनि त्यस्तै हुन्छ है?
3400 किलोमिटर भनेको त नेपाल कतिचोटि हो, 4-5 चोटि हो नि, ल भन्नु न।
हो।
अनि एक्लै हुँदाखेरि नेटवर्क जान्छ, सबै कुरा जान्छ, त्यसपछि एक्लै मनमा नै गुनगुनाउने अनि शब्द गर्ने कि सर।
ए भनेको त्यो चाहिँ के तपाईँले के जस्तो सिमानाबाट सामानहरू ल्याउने के?
सिमानाबाट होइन, अब अस्ट्रेलिया तपाईँको नेपालभन्दा 52 गुणा ठुलो छ नि त होइन। त्यो त्यही भएर एउटा सहर नै एउटा उहाँ के अरे काँकडभिट्टा छ भने अर्को नेपालगञ्ज छ क्या, 1000 किलोमिटर टाढा छ कि। अनि यताको सामान उता, उताको सामान यता, अनि बसाइसराई पनि गर्नुहुन्छ मान्छे। त्यही भएर अहिले मैले त्यो सोफा उठाउँदाखेरि म यसमा प्रोफेसनल छु भन्थेँ नि, तपाईँको यो सबै सामानहरू सार्ने जिम्मा मेरो ट्रकले ठेक्का लिन्छ क्या।
ए कतिवटा छ हजुरको ट्रक?
अहिले 8वटा छ सर।
बाफ्रे बा, त्यत्रो जोड्नुभयो,
हजुर, अहिले 8वटा छ। म एउटा म आफै चलाउँछु, तर अहिले ड्राइभर हुनुहुन्छ मेरो रिप्लेसमेन्टमा, अनि 14-15 जना स्टाफहरू हुनुहुन्छ।
राम्रै कमाउनुहुन्छ अहिले?
अहिले राम्रो छ सर। अहिले लगानीको हिसाबले पनि एक एक सुकी गरेर 9 दिन 10 दिनपछि म घर आउँथेँ हेर्नु। सुरुको दिन पो भात लिएर गइन्छ र टिफिनमा, त्यसपछि त बाटोमा त अब यहाँको जस्तो भात खाने होटल हुँदैन हेर्नु होइन, बर्गर कि त चिप्स अनि कफी र अनि त्यसपछि जुसहरू त हो नि।
हुँदैन।
अनि तिनीहरू खाएर 9 दिन 10 दिनपछि घर आएर बल्ल नि भात खाने हो होइन। त्यसरी गरेको मेहनतको
अहिले महिनामा तपाईँको कति हजार डलर इन्कम हुन्छ अनुमानित
इन्कम, टोटल इन्कम त नेपालीमा भन्नुपर्दाखेरि त 1 करोड 20 लाखको हाराहारी हुन्छ टोटल इन्कम।
महिनाको
हप्ताको 25,000को एभरेजमा हुन्छ कि, 25,000 27,000 होइन त्यसमा।
डलर? अब त्यो खर्च सर्च कटाएर कति बच्छ तपाईँको?
हजुर, 30-35 महिनामा।
लाख नेपाली 30-35 लाख जोगाउनुहुन्छ।
हजुर, त्यति बच्छ। त्यही भएर त यति लगानी हाल्न सकेको छु नि।
सोच्नु नसक्ने। एक महिना लगानी गर्छ जम्मा
फेरि ड्याममा लगाएर ट्रक बिग्रियो भने फेरि त्यति पनि जान्छ नि।
30-35 लाख जान्छ है।
एकचोटि एउटा ट्रक बिग्रियो, त्यतिखेर $38,000 गएको थियो क्या, त्यतिखेर रना लागेको थियो कि होइन। एउटा ट्रकलाई, सानो ट्रकलाई 90,000 पर्छ किन्दाखेरि, तर $37,000 मेरो गएको थियो कि के अरे रिपेयरमेन्टमा।
त सस्तो सामान त्यहाँ गाडीहरू चाहिँ सस्तो पर्छ है,
सस्तो पर्छ तर क्वालिटी हुन्छ कि, पुरै तपाईँको जापानिज गाडीहरू हुन्छ होइन,
कम्तीमा पनि 7-8 वर्षलाई केही नहुने हुन्छ अरे कि ल्याएको।
केही पनि हुँदैन, हो सर्भिस गरे हुन्छ।
ओके, मजा चाहिँ के आयो भने हजुर बिजनेसमा पनि पावरफुल हुनुहुँदो रहेछ अहिले भन्ने कुरा चाहिँ बुझ्यो होइन।
म त दुःख पाएको भएर होला, मेरो स्टाफ साथीहरू हुनुहुन्छ नि होइन, कहिले पनि तिनीहरूलाई मैले त्यो व्यवहारै गरिनँ क्या।
कति जान्छन् नेपाली?
नेपाली एकजना भुटानको दाइलाई पनि नेपाली भनौँ है, भुटानको गङ्गाराम भण्डारी भन्ने दाइ हुनुहुन्छ, भुटानी बासी, तर भोटे बिहा गर्नुभएको, तर पुरै भण्डारी नै भइसकेपछि आफ्नो जस्तो हुँदो रहेछ क्या। सबभन्दा माया मलाई माया गर्ने दाई हो उहाँ है, गङ्गाराम दाई। 2 जना 4 5 6 जना हुनुहुन्छ, 6 जना
छजना त नेपाली ड्राइभरै हुनुहुन्छ।
ड्राइभर र हेल्पर गरेर
ए, यहीँबाट पढ्नका लागि गएकाहरू नि,
पढ्न जानुभएको। विपिन सर हुनुहुन्छ होइन, विपिन हुनुहुन्छ।
मतलब उहाँहरू चलाउनु भयो भने चाहिँ जस्तो स्यालेरी राम्रै हुन्छ उहाँहरूको नि,
घन्टाको हिसाबले पे गरिन्छ उहाँहरूलाई। दिनको 10 देखि 12 घन्टा काम गर्नुहुन्छ, कहिलेकाहीँ 14 घन्टा पनि हुन्छ। तपाईँको घन्टाको 3000 नेपालीको एभरेजमा हुन्छ। 20 दिन काम हुन्छ, तर शनिबार आइतबार एक्स्ट्रा काम पनि उहाँहरूले गर्नुहुन्छ।
भनेको धेरै राम्रो रहेछ। 4-5 लाख कमाउनुहुन्छ
6 लाख 7 लाख कमाउँछन् केटाहरूले।
एकजनाले है। ए, कहिलेकाहीँ त्यही भएर त नेपालमा ड्राइभर सिक्नु भएको, ड्राइभिङ सिक्नु भएको चाहिँ अस्ट्रेलिया जान पाए हुन्थ्यो भन्नुहुँदो रहेछ कि धेरैले।
हो हो, इमान्दार मान्छे हुनुपर्छ र काम गर्न सक्ने एटिट्युडको हुनुपर्छ कि।
अब बिजनेस अझै ठुलो बनाउने सोचमा हुनुहुन्छ कि यतिमै ठिक छ?
होइन, बनाउँछु सर मैले, म त जिरो लेभलबाट बनाएँ नि त, तपाईँको साइकलको औकात नभएको मान्छे हो होइन। अहिले मेरै कारणले गर्दाखेरि 15-16 जनाले प्रत्यक्ष रूपमा रोजगार पाउनु भएको छ होइन।
ओहो,
अनि त्यही पैसाले म आएर यहाँ यसरी होटलमा बस्न सकेको छु होइन, होटलको मिठो खाना खान सकेको छु।
3-3 महिनामा 6-6 महिना नेपाल आउन सक्नु भएको छ,
त्यही त नि, परेको बेलामा ल यहाँ यस्तो भयो भनेर साथीभाइहरूलाई हेल्प गर्न सकेको छु होइन। ल यहाँ 10,000 हालिदेऊ न भनेर कोही कोही सङ्घ संस्थाले भन्दाखेरि छैन के अरे भनेर नाक खुम्च्याउनु परेको छैन होइन।
परेको छैन।
त्यही भएर मैले यसलाई एक्सपान्ड गर्नै पर्छ। अहिले मलाई लकले साथ दिए हो होइन, त्यो कल्पनै नगरेको कुरा हो नि त। चप्पलको औकात नभएको मान्छे बुढो लागौँ नि त होइन।
हो,
बाइकै चलाउन आउनु भनेपछि ल भन्नु न।
होइन, त्यो तपाईँले गरेको सङ्घर्ष चाहिँ के हो लाग्छ माधवजी भने मलाई लागेको हजुरले त्यो सबै गर्नुभयो नि, त्यो सङ्घर्षको फेरि फेरिमा तपाईँलाई भगवान्ले पनि त चाहिँ तँलाई चाहिँ म साथ दिन्छु भने हो जस्तो लाग्छ।
हजुर। यो 3 वर्ष
अर्को भान्जीको पनि तपाईँलाई आशीर्वाद लाग्यो जस्तो लाग्छ कि।
हो, यो 3 वर्षपछि मलाई अझै फलिफाप भएको छ फेरि। यो अपराधीलाई वाट लगाइसकेपछि मलाई एकदमै राम्रो भएको छ, मैले जे छोए पनि सुन्नु भएको छ क्या सर।
बरु भान्जीलाई फेरि सम्झाएर भन्नु बोल्नु होला, म चाहिँ बोल्नु भन्नेमा हो है।
होइन, राइट टाइम आएपछि हो
यत्रो तपाईँले भान्जीको लागि पनि गर्नुभयो, अब भान्जीले गल्ती त गर्नुभयो होला, तर तपाईँको त्यो एटिट्युड चाहिँ यस्तो पावरफुल हुँदो रहेछ कि गल्ती गरेको मान्छेसँग चाहिँ नबोल्ने नै हुँदो रहेछ है।
फिनिसै हो क्या सर।
अब बाबाआमासँग त तपाईँ त्यो घर गएर प्रवेश गरिन भन्नुभयो, अस्ति सुटिङमा गएर घर छिरिन भन्नु भनेको त
हो, गलत हो नि त, बाबुआमाले हामीलाई सिकाउने हो नि त, हामीले बाबुआमालाई सिकाउनु पर्ने हो नि कि। But I try to excuse many times क्या, मैले धेरैपटक एक्सक्युज दिएको हुँ कि बाबुआमा हुन्, हाम्रो सोच र बाबुआमाको सोच मिल्दैन होइन भनेर, बा यस्तो हो है, आमा यस्तो हो है, यो हुनुपर्छ है, अब पनि तपाईँहरूले बुझ्नुपर्छ है होइन, गलतलाई गलत त भन्न सक्नुपर्छ क्या, काङ्ग्रेसी र एमालेको प्रवृत्तिमा लाग्नु हुँदैन क्या। मैले यही भन्छु क्या, उहाँहरू काङ्ग्रेस हो, काङ्ग्रेसी प्रवृत्ति मलाई नदेखाउनु है भन्छु क्या बेला बखत कि। तँ र रवि एउटै होस्, तँ पनि कुन दिन गएर जाकिन्छस् भन्नुहुन्थ्यो कि होइन। हो, रवि र म एउटै हो, त्यही भएर ख्याल गर्नु, ऊ पनि झुट बोल्दैन म पनि झुट बोल्दिनँ भन्ने म यसरी नै उदाहरण भइरहेको हुन्छ क्या।
ओके, अब तपाईँ चाहिँ जस्तो त्यहाँ बसेर बिजनेस मात्रै गरिरहनु भएको छ, कलाकार त छँदैछ, त्यो बाहेक केही त्यस्तो प्लान छ तपाईँको?
हजुर, अरू प्लान त सर खासै छैन, त्यही कलाकार लिएर जान्छु, कहिलेकाहीँ प्रोग्रामहरू गरे हुन्छु, त्यो पनि पैसा कमाउने उद्देश्यले होइन सर, त्यही हुन्छ नि सोख पुरा गरौँ, गीतहरूको माया लाग्छ, गीतको माया लाग्नु भने नेपालको माया लाग्नु हो कि। अब खेम सेन्चुरी अहिले लिएर गयो उहाँ एयरपोर्ट।
ए अँ, यसपालि त तपाईँले लानुभयो है खेम सेन्चुरी, बिचमै फर्किनु भएको।
हजुर, होइन क्यानाडा जाँदा
ए क्यानाडामा पो बिचरा परेन है, तपाईँको मात्रै जानुभयो
मेरोमा त म मुटु नै निकालेर बाहिर डाक्टरले राखिदियो भने तिम्रो कार्यक्रममा आउँछ, तिमी ढुक्क भौ त भन्नुभएको थियो होइन।
बिचरा। त्यो दिन त कस्तो डरै लागेको थियो हामीलाई, निको नहोला कि भनेर है, कार्यक्रम भ्याउनु भयो।
हो त्यही त नि, क्यानाडाको छुट्यो, इजरायल गएर अनि अस्ट्रेलिया आउनुभयो।
ए
जानुकाजी र खेमजी इजरायल जानुभयो, सुनिता बहिनी अस्ट्रेलिया जानुभयो।
हजुर, अस्ट्रेलिया आउनुभयो है। ए उहाँहरूको त्यही त तपाईँले राख्नुभएको कार्यक्रम पो हो त।
हजुर
ए एम एन्टरटेनमेन्ट चाहिँ तपाईँले आफैले सोचेर राख्नुभएको नाम माधव?
हजुर, यस्तो छ त्यो दर्ता हुँदाखेरि म्याडी माधव छ, मलाई त्यो गोरेहरूले माधव भन्नलाई म्याडा म्याडा भन्ने क्या, त्यही भएर एकजना साथीले म्याडी राख सजिलो हुन्छ भनेर भने होइन।
त्यही भएर मेडी माधव इन्टरटेनमेन्ट भनेर दर्तामा छ, तर public wise music and more भनेर छ कि होइन, music and more entertainment and events कि। त्यो गीत पनि भयो, इभेन्ट गर्नु पनि भयो, त्यसरी अगाडि बढायो। अन्त सोख पुरा गर्ने भाउ त मात्रै हो, राम्रा कलाकार लाने हो। कतिपय मैले कलाकारलाई कहिल्यै मारिनँ, म बरु घाटामा गएँ, लास्ट इयर पनि घाटामा गएँ, अहिले पनि सम्भवतः बराबर बराबर भयो हो होइन। एकचोटि त 21 लाख घाटा लागेको क्या सर, रना पऱ्यो क्या हामी।
कतिजना मिल्नुहुन्छ?
अहिले एमएम इन्टरटेनमेन्ट त म एक्लै छु होइन। सुरुचोटि यो हाम्रो कहिले हो कुन्नि, त्यतिखेर इनाक्षी इन्टरटेनमेन्ट र अनि एमएम इन्टरटेनमेन्टको संयुक्त प्रस्तुति हुँदाखेरि 21 लाख घाटा लाग्यो कि।
यो दुईजनालाई आधी आधी परेछ भागमा,
अब उनीहरू त फेरि 3 जना थिए नि त, म एक्लै थिएँ, त्यहाँदेखि त्यस्तो भएको थियो।
एकजनाको भागमा कति पर्यो?
कति 7 त्यहाँ 21 भनेपछि 5 लाखको हाराहारी पऱ्यो कि, 5,330,000।
ए ठिकै छ, हजुरलाई केही गाह्रो भएन तिर्न?
तिर्न त अब यस्तो हुँदो रहेछ, कमाइ हुँदाखेरि त गाह्रो हुँदैन, कमाइ नहुँदा त्यतिखेर त्यति 4-5 वर्ष पहिला त थिएन नि, कहाँ हुनु।
त्यो बेला कमाइ थिएन भनौँ।
मैले राम्रोसँग यसरी कमाउनु लागेको त अपराधीलाई वाट लगाएपछि नै हो कि।
ठिक छ, तपाईँले जे गर्नुभएको छ राम्रोको लागि गर्नुभएको छ।
हजुर
आशा गरौँ यो पोडकास्टले धेरै दिदीबहिनीहरूको अनुहारमा उज्यालो आओस्, बोल्ने आँट आओस्, होइन?
हजुर हजुर
धेरै तपाईँका भान्जी जस्ता धेरै भान्जीहरूले भोलि होइन म पछाडि छु भन्ने त्यो महसुस नगरोस्।
हो
मैले अघि पनि भनिसकेँ, म पोडकास्ट के सोचले लिँदै थिएँ, के भयो त्यो थाहा छैन, तर म यसमा चाहिँ के ढुक्क छु भने आजको पोडकास्ट हेरिसकेपछि कैयौँ नेपालीहरूको मनमा एउटा उत्साह पनि थपिन्छ। तर मलाई एउटा होइन हजुरले के गर्नुभयो त्यो I know, कतिपय कुराहरू तपाईँले अघि भन्नुभयो, इज्जतको लागि पनि छोड्ने बुवा आमाका लागि भन्नुभयो होइन, त्यो कानुनी हिसाबले तपाईँहरू प्रक्रियात्मक रूपमा जानु पर्थ्यो जस्तो पनि लाग्छ होइन।
हो,
त्यो छोड्नाले धेरै कुराहरू छोडिँदै गयो, धेरै कुरा छोडिँदै गयो कि तपाईँको जीवनका अनगिन्ती बाटोहरू छोडिँदै गयो होइन।
मिसयुज भयो नि त, मलाई नै ब्लेम गर्न थाल्यो। हो
ठिक छ, तपाईँले राम्रो काम गर्नु भएको छ। र जाँदा जाँदै मेरो एउटा यो प्रोग्रामको चाहिँ फर्मेट छ, मैले सोध्छु होइन, जीवन भोगाईसँग केन्द्रित रहेर कतिपय प्रश्न चाहिँ मेरो जीवन भोगाईमा सोधिने तिनै प्रश्न हुन्, तर कतिपय प्रश्नका जवाफहरू विमति आउन सक्छ, तर तपाईँले त्यसलाई व्याख्यात्मक रूपमा जस्तो छ त्यस्तै जवाफ दिनुहोला।
हजुर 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 हजुर
तपाईँको जीवनको भोगाईलाई आजसम्म हेर्दाखेरि जिन्दगी के रहेछ?
रमाइलो।
रमाइलो हो?
हजुर, कहिले पीडा, कहिले सुख, कहिले दुःख, कहिले अप्ठ्यारो होइन, कहिले अभाव होइन। समग्रमा हेर्दाखेरि त यो एउटा फिल्म हो नि त, यसको नाम रमाइलो राख्नुपर्छ कि। त्यो पीडालाई पनि अहिले रमाइलो तरिकाले महसुस गर्ने हो नि त। तपाईँले त्यो स्कुल लाइफलाई सोच्नु न, कति मजा आउँछ नि अहिले। त्यो स्कुलको त्यो गाउँको साथी, पुरानो साथीलाई सम्झिनु न, त्यो सम्झेरै त अहिले हामीले जिन्दगी काट्न सजिलो भएको छ नि त, रमाइलो रे।
रमाइलो।
त्यही भएर मलाई त रमाइलो जस्तो लाग्छ कि।
आमा,
आमा मेरो उसमा त अलिक कठिनै छ है, किनकि जन्म दिने जननी त हुनुहुन्छ उहाँ होइन, मलाई हुर्काउनु भएको हो। म बिरामी हुँदाखेरि धेरै रुनु भएको, कति रात गयो होला नि होइन, तपाईँको नसुतिकन उहाँका बोकेर कालीगण्डकी पारी कहाँ कहाँ पुर्याउनु भयो होला धामी जागिरी गर्न त्यो बेलामा होइन। तर अहिलेको उसमा मलाई त्यही आमा चाहिन्छ क्या, अहिलेकी आमा भएर भएन कि छोरी।
तपाईँलाई जसरी पहिला माया गर्ने आमा हो त्यही आमा चाहियो तपाईँलाई।
त्यो अहिले छोरीको आँसु हेरेर म त एग्रेसिभ छु नि त, मेरो आँसु देख्नु भएन नि त, छोरीको आँसुले नै उहाँको मायालाई ढाक्यो क्या। तर अहिले त म टुरो बराबर छु नि त सर, होइन र? त्यो कारणले मलाई ती आमा चाहियो कि त्यति बेला कि आमा। पैसाका लागि अहिले म पैसा कमाएँ, त्यो पैसाका लागि माया गरे जस्तो गर्ने आमा चाहिएन कि। मलाई तिनै आमा चाहियो कि जब म मेरो खुट्टा पुरै पाक्दाखेरि त्यसपछि मिर्मी ल्याएर अनि त्यसपछि त्यहाँ दबाई गरिदिने आमा चाहियो कि पिठ्युमा बोकेर 3 घन्टा हिँडेर ल भनौँ न गुन्द्रीमा के अरे खेतमा लगेर अनि त्यसपछि मलाई त्यो पछ्यौरामा सुताएर दिनभरि अरूको मेला गरेकी आमा चाहियो क्या। त्यही हो सर आमाको परिभाषा त मेरो हिसाबले।
गजब आयो, गजब। बाबा
बाबा अब मेरो अर्थमा भन्नुपर्दा he is my friend है, एकदमै मेरो साथी हुनुहुन्छ उहाँ। तर कतिपय कुरामा अलि मूर्खै पनि गर्नुहुन्छ कि, जस्तै गलतलाई त गलत भन्न सक्नु पऱ्यो नि त बाउ भइसकेपछि, तर त्यो सक्नु भएन कि बाबाले। त्यही भएर मलाई साथी उहाँ एक यस्तो साथी हुनुहोस् कि he is my best friend भन्न सकौँ क्या। सुखमा
छुटेर नजाने साथी चाहियो तपाईँलाई।
पनि साथ दिने, दुःखमा पनि साथ दिने, म छु है केटा भन्ने एउटा आधार हुने बाउ चाहियो कि, आधार दिने बाउ चाहियो।
ओके, साथी।
ऐ मैले भनेको बाउ जस्तै साथी चाहियो होइन, स्वच्छ मनको निस्वार्थ भावना भएको साथी चाहियो कि, चाहे त्यो गरिब होस् चाहे त्यो धनी होस् होइन, साथीत्वलाई निभाउने साथी चाहियो कि सर।
ओके, सङ्घर्ष,
सङ्घर्ष भनेको पनि एउटा भोगाइ हो सर होइन, जुन मैले भोगेको छु। आँसुको सङ्घर्षदेखि लिएर दुःखको सङ्घर्ष, भारीको सङ्घर्ष, सङ्घर्षका धेरै पाटा रहेछन् सर जिन्दगीमा त, यति धेरै पाटा रहेछन् कि यो सङ्घर्ष कहिले पनि मेटिन्न कि सकिन्न क्या।
सफलता,
सफलता सजिलो हो सर,
गजब, खुसी,
क्षणिक हो सर,
दुःख,
जीवन हो, जिन्दगीभरिकै जिन्दगी नै दुःख हो कि एउटा एक हिसाबले।
आफन्त,
स्वार्थपनको भण्डार हो सर हाम्रो समाजका लागि है।
समाज।
समाज ईर्ष्या गर्ने एउटा परिपाटी हो क्या हाम्रो हिसाबले है, प्रगति देख्न नसक्ने होइन, मर्दाखेरि पनि मलामी जान हिचकिचाउने हो कि समाज, र फ्रीमा खान पायो भने जनता आउने तर मलामी जान हिचकिचाउने हो कि हाम्रो समाज त्यो छ कि। तर विकसित देशको त्यस्तो छैन नि त।
बरु जनता जाँदैन, मलामी जान्छन्।
अनि जनता जाँदाखेरि पैसा खर्च हुन्छ उनीहरूको भनेर सबैले पैसा उठाउँछन् क्या त्यहाँ, तर मर्दाखेरि सब गइदिन्छन् क्या, छुट्टी गरेर गइदिन्छन् क्या। एउटा बुके किन्न पनि यहाँ $80-90 लाग्छ नि त, $200 लाग्छ नि त, सबले लिएर गएको हुन्छ क्या। $200 भनेको झन्डै झन्डै 18-20 हजार हो नि त।
हो
तर नेपालमा हेर्नु एउटा काठ पनि होइन कि मिलबाट लिएर आऊ भन्छन्, घरबाट ल्याउन् न, किनकि आफ्नो खर्च हुन्छ नि त।
हो। ओके, कस्तो राम्रो कुरा आयो, गजबको कुराहरू आयो, सुन्दा आनन्द आयो।
हजुर,
र लास्ट क्वेसन, रोज्नै पर्यो संसारको एउटै चिज भने को रोज्नुहुन्छ होला तपाईँले?
कोही पनि रोज्दिनँ सर, कोही पनि रोज्दिनँ, म एक्लै नै ठिक छु क्या। सब स्वार्थले भरिएको संसारमा कसलाई रोज्ने हो? निस्वार्थी मान्छे त सायद कोही पनि छैन, सायद म पनि छैन होला।
सबै स्वार्थी छ, स्वार्थीको बिचमा म पनि अलि स्वार्थी भन्ने हो तपाईँको जवाब,
त्यही भएर एक्लै ठिक छ कि।
अलिअलि। Okay, thank you so much. यहाँ के गिफ्टहरू छ तपाईँलाई अब जानुभन्दा अगाडि दिएर पठाउँछु।
ए हजुर,
अब लिएर चाहिँ जानुहुन्छ कि जानुहुन्न, लिएर जानु होला भन्छु म।
होइन लान्छु लान्छु।
केही चाहिँ यहाँ सक्न नि मिल्ने गिफ्टहरू छन्।
हजुर
मैले सधैँ सुरुमै दिने गिफ्ट हो, किनभने मेरो प्रोग्रामको स्टार्टिङदेखि आज जतिवटा एपिसोड 30 भन्दा माथि कटिसकेको छ, त्यो एपिसोडहरूमा साथ दिने फेसल हाउस छ काठमाडौँको चाहिँ विशेष गरी मुटु भन्छौँ हामी, ठ्याक्कै तपाईँ धरहरा छ, धरहराको अपोजिटमा यहाँ काठमाडौँ महल छ, यो सबैलाई थाहा हुने ठाउँ।
हजुर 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 हजुर
काठमाडौँ महलमा गएर तपाईँले यो गिफ्ट प्रयोग गर्नुहोला। तपाईँलाई ह्यान्डसम बन्न एकदमै रहर लाग्छ, किनभने ह्यान्डसमै हुनुहुन्छ। यो टपको के छ, यो एक छेड्नु भएको त्रिशुल हो, यो सुनकै हो?
हजुर, यो त्रिशुल हो। हजुर, यो सुन र हिरा हो।
ए दुइटै छ है।
हजुर,
कति तोला सुन आँखामा लाउनु छैन?
तोला त छैन होला हो, 16 आना कि 16 लाल के कति के भन्छ, यहीँ बनाएको सर मैले।
नेपाली जस्तै महँगो छ त्यहाँ सुन, नेपालीमा भन।
हजुर,
ओके ल, सुनलाई पनि टल्काउनु होला यहाँ लगाएर है। फेसल हाउसको तर्फबाट 5000 बराबरको गिफ्ट, भाउचर गिफ्ट छ।
ए हजुर,
यहाँ चाहिँ तपाईँले यो प्रयोग गर्नुपर्छ, त्यहाँ सकेर आउनुपर्छ, न त तपाईँले पाउनुहुन्न।
ए जहिले गए पनि हुन्छ?
एक हप्ता यहाँ एक हप्ता डेढ छ, तपाईँ पनि जाने बेला भइसक्यो नि त उता।
ए हुन्छ, त्यसो भए भोलि जानुपर्छ।
एक ल भोलि गएर मजाले लिनु होला।
हस्, thank you so much sir.
यो पनि एकदमै अमूल्य चिज हो यो चाहिँ।
हस्, thank you Facial House for this surprising gift.
ल Okay, अर्को छ, ढाड कतिको दुख्छ? गाडी चलाउनेलाई त धेरै दुख्छ, अहिले दुखेको छ कि नै?
ढाड दुख्छ नि हाम्रो अहिले।
मेरो दुखिरहेको छ बरु।
एउटा फिल भएको छ धेरै बेर बस्यो।
तिनवटा मैले त 3 घन्टा भयो नि त लगातार पोडकास्ट अर्को नै गरेको थिएँ। यो चाहिँ मैले चाहिँ प्रयोग गरेँ भएर यो एकदमै आरामदायी होइन। तपाईँलाई त झन् किनेर लाँदा नि मजाले हुन्छ, किनकि आरोग्य मालिस तेल भन्ने छ, 13 जडीबुटीको हो, यो नेपाली जडीबुटीहरूकोबाट उत्पादन।
हजुर, ए हजुर,
यो लाउनुहोस्, यति तपाईँलाई आनन्द रिलिफ फिल हुन्छ।
रिलिफ हो।
प्राकृतिक अब यो चाहिँ जडीबुटी हो, मलाई चाहिँ साँच्चैकै आनन्द आएको यो जडीबुटी हो।
हजुर,
तपाईँले लगाउनुहोस्, तपाईँलाई आनन्द भएन भने मलाई फोन गर्नुहोस् ल। यो चाहिँ आरोग्य मालिस तेल है त,
हस्। आराध्य मालिसलाई पनि धेरै धेरै धन्यवाद। हामी जस्ता ड्राइभरहरू, हरेक ड्राइभरहरूले युज गर्नु होला, लामो रुट गाडी चलाउनेहरूलाई अवश्य पनि फाइदाजनक होस्।
लिएर जानु होला अस्ट्रेलिया जाँदा टन्न किनेर है त।
म लान्छु यो।
र अर्को छ तपाईँको तालु देखेर है, यो नभएकै हो,
हजुर, होइन मेरो गएको हो,
कति कति वर्ष भयो गएको?
7-8 वर्ष भयो होला। यो दुःखले गर्दाखेरि मेहनत सङ्घर्ष बढी भएर गयो।
धेरै दुःख भयो है।
हजुर
यो चाहिँ केसबुक भन्ने तेल छ, यो चाहिँ भकारीले उत्पादन गरेको, कति राम्रो छ होइन।
हजुर हजुर
सामानसँगै खुसी जित्नुहोस् भनेर लेखेको छ होइन।
हजुर,
अब सामानसँगै खुसी किन्नुहोस् भनेर भकारीले आफ्नो स्लोगनै राखेको छ। अब यो भकारीको चाहिँ तर्फबाट तपाईँलाई केसबुक तेल छ।
हजुर
अब कपाल आउँछ पनि है, कतिको चाहिँ उम्रिएको पनि छ, यो एकदमै ग्यारेन्टी चाहिँ म लिन्न, तर अब कपाल अलिअलि त छ नि त तपाईँको, त्यसलाई चाहिँ मजाले रोक्छ होला।
हजुर हजुर
यो झर्ना पनि रोक्छ, कपाल आउने पनि भनेको छ।
हजुर हस्
यो त्यसको आउने चाहिँ म 100% ग्यारेन्टी लिन्न, तर झर्ना चाहिँ झर्दैन।
हस्
मेरो यति धेरै कपाल झर्ने थियो यो बिचमा, मैले यो प्रयोग गरेपछि बल्ल मैले के भनेको थिएँ, जो यो मेरो कार्यक्रमको यो प्रोडक्टमा दिन्छु भन्नुभएको थियो, म पहिला प्रयोग गर्छु, मेरो कपाल झरिरहेछ, यदि म झरेन भने पनि लिन्छु त होइन, यो रोक्यो भने लिन्छु, नत्र लिन्न भनेको।
हजुर। झरेन भने लिन्छु।
नभन्दा मैले रियल्ली भनेको मेरो कपाल एकदमै रोकिया छ, त्यसकारण तपाईँलाई त्यो गिफ्ट।
हजुर, हस्। मेरो कपाल रोकिने मात्रै होइन, आओस् पनि केस बुकबाट है।
र लास्ट
कपाल आओस् भन्ने कामनासहित यो ग्रहण गरेँ है मैले।
ल है त, ओके। र लास्ट तपाईँलाई एयरपोर्ट छ, यो चाहिँ काठमाडौँको वान स्टोर, यो ठ्याक्कै काठमाडौँको चाहिँ मुटु भन्छ हामी न्यु रोडको ताम्राकार हाउस सबैलाई थाहा छ, त्यहाँ मोबाइल किन्ने ठाउँ हो।
हजुर हजुर
र त्यहाँबाट निर्जसजीले तपाईँलाई एयरपोर्ट्स गिफ्ट गर्नुभएको छ, यो तपाईँको लागि है त।
हजुर, thank you so much. मसँग थिएन, अब आजबाट भयो है।
ल लिएर जानु होला।
Thank you Nijasji, Tamrakar electronics होइन,
होइन ताम्राकार इलेक्ट्रोनिक्स होइन, one store iPhone one store हो।
A one store, one store new रोडबाट। Thank you so much, I got it.
okay, ताम्राकारमा छ।
हजुर
Okay, thank you so much हजुरलाई यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराहरू जोड्न पनि पाएँ, कति जोड्नुपर्ने कुराहरू छुट्यो होलान्, त्यसको लागि सरी, तर मैले छुट्याएको कुराहरू पनि आउन्।
हजुर हजुर,
र तपाईँको नयाँ गीत कठै म त कठै, कठै म त कठै अहिले एमएम इन्टरटेनमेन्ट मार्फत बजारमा आएको छ।
कठै म त कठै कठै। हजुर,
यो गीतलाई पक्कै दर्शकले आजको पोडकास्ट हेरिसकेपछि हेर्नुहुनेछ, मैले हाइलाइट्समा पनि यो कुरा राखिसकेपछि दर्शकले खोजी खोजी हेर्नुहुनेछ भन्दै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you so much र दर्शकहरूलाई पनि धेरै माया र कठै म त कठै हेरिदिनु होला एकचोटि, अनि सल्लाह सुझाव त्यहीँ कमेन्टमा दिनु होला। धेरै माया, love you all, love you Nepal, thank you.
हस्, thank you.